नमस्कार। रहस्यभित्रको थप रहस्य उद्घाटन गर्ने अरनिको टेलिभिजनको कार्यक्रम रहस्य उद्घाटनमा तपाईलाई स्वागत छ। कार्यक्रममा जुनसुकै विषय र मुद्दामा केन्द्रित रहेर त्यसलाई बहुकोणीय ढङ्गबाट चिरफार गरी जस्ताको तस्तै पस्कने हाम्रो जमर्को रहने मात्र होइन, गहिराइमा पुगेर सत्य तथ्य उजागर गर्ने उद्देश्य पनि हो। सोही अनुरूप कार्यक्रम रहस्य उद्घाटनमा आज हामी कालिमाटी तरकारी तथा फलफूल बजारभित्रको यथार्थता र त्योसँगै वर्षौंदेखि घामपानी सहेर व्यापार गर्दै आएका व्यापारीहरूको भित्री पाटो र वास्तविकताको उजागर गर्नेछौँ। हो दर्शकवृन्द, वर्षौंअघि हिलो फोहोर र दिसा पिसाबले पुरिएको हालको कालिमाटी तरकारी तथा फलफूल बजारलाई सफा सुग्घर गरेर व्यापार व्यवसाय थालनी गरेको भए पनि पछिल्लो समय उनीहरूमाथि आहत हुने गतिविधि बढ्दै गएकोमा व्यवसायी चिन्तित भएका छन्। त्यसो त एकल महिला, वृद्ध, असहायहरूको गरी खाने आधार कालिमाटी तरकारी तथा फलफूल बजारमा केही साता अघि कृषि मन्त्री चक्रपाणी खनाल नेतृत्वको टोलीले अनुगमन गरे पश्चात व्यापारीहरूलाई राहत दिनु त कता हो कता, आहत हुने गतिविधि भएकोमा उनीहरू आक्रोशित भएका छन्। बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र पौडेलको दादागिरीका कारण झण्डै 99वटा स्थललाई मापदण्ड नपुगेको भन्दै मन्त्री खनालको अनुगमन पश्चात विकास समितिले रातो पत्र पठाएपछि व्यवसायीलाई पीडामाथि पीडा थपिएको छ। कृषकको लागि भनेर सञ्चालनमा रहेको टहरामा गैर इजाजत व्यवसायीले कब्जा गरी होलसेल व्यापार गरेको कारण इजाजत प्राप्त खुद्रा व्यवसायी मारमा परेका छन्। यसमा बजार विकास समिति र व्यवसायी संस्थाको चालखेलको कारण गैर इजाजतलाई संरक्षण र इजाजत व्यापारी मारमा परेको देखिन्छ। त्यसो त कालिमाटी तरकारी तथा फलफूल बजारमा खुद्रा स्टलको भाडा तिर्न नसकेर वर्षौं अघि 19वटा स्टल खारेज भएको थियो। समितिले फेरि मन्त्रीको ध्यान मोड्न मन्त्रीको निर्देशन विपरीत अहिले खुद्रा व्यापारीतर्फ विकास समिति लगेर आफूहरूलाई पीडा दिएको खुद्रा व्यापारीको दुखेसो छ। त्यसैले विकास समितिको खारेजीको कारण व्यापारी मर्कामा परेकै बेलामा यतिखेर फेरि अहिले 30वटा खुद्रा, 35वटा थोक, 6वटा माछा, 14वटा केज, उनीहरूको माग के हो, समस्या के हो र अब के हुनुपर्ने हो, यसको वास्तविकता बुझ्नु हाम्रो टोली कालिमाटी तरकारी तथा फलफूल बजार केन्द्र पुगेको थियो। आउनुहोस्, सोही स्थानमा व्यापार गर्दै आएका व्यवसायीहरूको धारणा के हो, अब हामी तपाईलाई त्यही देखाउनेछौँ।
कति नम्बर स्टल तपाईँको?
मेरो 597।
जस्तो केही दिन अगाडि कृषि मन्त्री चक्रपाणी खनालले कालिमाटी तरकारी तथा बजार यसको अनुगमन गर्नुभयो नि, त्यसपछि यहाँको अवस्था कस्तो रह्यो, के भयो?
हजुर, यहाँको अवस्था अलिक जटिलै छ। कृषि मन्त्रीले अब हामीलाई त आउने सुझाव पनि थिएन, कुनै सङ्घ संस्थाले सुझाव दिएको थिएन, एक्कासी आउनुभएको थियो। र अनि कुनै कुनै हाम्रो व्यवसायी साथीहरूको पसलमा गएर यसरी पत्रकारहरू हुनुहुन्थ्यो, अनि 10, 12, 15जना कति जति हुनुहुन्थ्यो। अनि उहाँले अब फोटो खिच्ने अनि भिडियो गर्ने अनि अलिकति हाउभाउ लगाउने, तर समिति साथसाथै थियो। अनि उहाँले चाहिँ त्यस्तो गर्नुभयो। धेरै पसलमा त परेन, त्यही 5-6वटा पसलमा। यहाँ त हामी कहाँ त केही पनि, हामी दर्शक मात्रै भयौँ, पर पर गरे देखियो। अनि त्योभन्दा पछाडि चाहिँ अलि समितिको धेरै दबाब छ। अब यहाँ भएका व्यवसायीलाई अलिकति खोइ के गर्न खोजेको हो उहाँको अलिकति अब हामीले गर्नुपर्ने प्रक्रिया त हामी कुनै ठाउँमा चुकेका छैनौँ।
कुनै सङ्घ संस्था समितिमा, नगरपालिकामा, करमा कुनै हाम्रो बाँकी जाकी छैन। हामी समय अवधिमा अवधि नकाट्दै हामी तिर्न जान्छौँ। राजस्वहरू कहीँ पनि बाँकी छैन, पेन्सन यताउता सबै। तर उहाँलाई चाहिँ के धारणा छ व्यवसायीप्रति? एक किसिम भन्दाखेरि अब उहाँ व्यवसायीको गार्जियन हुनुहुन्छ। कसै अब बालबालिका एउटा घरको गार्जियनले बालबालिकालाई कुटेर पिटेर दुःख दिएर लखेटेर आफू एक्लै खान खोजे जस्तो रूपले पटक पटक चिठी काट्ने, धम्काउने, विस्थापित गर्छौँ हामी, सम्झौता खारिज गर्छौँ, यी आदि कुराहरू उहाँले गर्नुहुन्छ।
जस्तो यो बजार समितिलाई मन्त्रीले चाहिँ आफ्नो अनुगमन पश्चात खारेजीको लागि निर्देशन दिनुभयो होइन, कुन कुन स्थलहरू त्यसमा परे, खास कारण के हो, उनीहरूले के कमजोरी थियो उनीहरूको?
हजुर हजुर, यो स्टल भनेर अब त्यो ठाउँमा त अब स्टलै देखाउन जानुपर्ने हुन्छ, यहाँबाट सबै देखिँदैन। अब यसमा पनि अलिकति भेदभाव छ। कस्तो छ भन्दाखेरि हजुरको अब कतिपय कस्तालाई अब यो खारिज किन गर्नुपर्ने भन्दाखेरि पहिलो कुरा खारिज गर्नुपर्ने किन भन्दाखेरि अब उसको के छ, कसुर के छ, प्रमाण के छ? कसैले अब भाडा लिएर असुल लिएर चाहिँ खाएको अथवा पसल बेचेको अथवा चाहिँ कसैसँग एग्रिमेन्ट लिएको यी आदि चाहिँ उहाँसँग चाहिँ प्रमाण भए त त्यो पनि सुहाउँदो कुरो अब उहाँले गर्नुपर्ने। तर यो कहीँ पनि नभेटाइएकै पनि छ। अब के हुन्छ भनेदेखि म एउटा भन्दाखेरि अब लगभग 70 वर्षको हुन लाग्यो, 69 वर्ष भइसक्यो, रोगी छ, 10 पटक त मेरो अपरेसनै भइसक्यो। खुद्रा बजारमा गएर चाहिँ उहाँहरूले चाहिँ कतिमा बेचे भनेर इन्टरभ्यू लिनुहुन्छ या थोकको बदनाम गर्नुहुन्छ। किलोमा 2 रुपियाँ मार्जिनल भए हामी काफी चलाउँछौँ हाम्रो जीविका। अब बाहिर लगेर चाहिँ अब 10 रुपियाँ, 15 रुपियाँ, 8 रुपियाँ कति नाफा खान्छन्, अब त्यसको बदनामी हामीसँग पार्छन्। यहाँ आएर जसरी भन्न सक्दैनन् अहिलेसम्म। अनि त्यसले गर्दाखेरि अब त्यो बिचौलिया भन्ने शब्द यो कहाँबाट बस्यो? बिचौलिया भन्ने अब डाइरेक्ट हाम्रो कृषकसँग छ। 4-5वटा टडेलामा लगानी गरेको छु मैले। टडेलामा लगभग एउटा टडेला बराबर 5 लाखदेखि चाहिँ 12 लाखसम्म दिनुपर्ने हुन्छ उनीहरूलाई टडेला गर्न, खेती गर्नलाई। अब त्यो सामान डाइरेक्ट आउँछ, यसरी बेचिरहेको छु म। मेरो यस्तो पनि बिचौलिया भन्ने शब्द पनि थाहा छैन, त्यो कहाँबाट जन्मिएको हो, बिचौलिया भन्ने को हो, कस्तो हुन्छ। सिधै अब व्यापारी के व्यवसायी के कृषकबाट व्यवसायीले गर्दाखेरि बिचौलिया को भयो त्यो मलाई थाहा छैन। उहाँहरूको शब्द के हो, उहाँले भन्न खोजेको के हो, बिचौलिया भन्ने कस्तो हुन्छ, त्यसको प्रुफ दिन उहाँ कसरी सक्नुहुन्छ? यो सुन्न चाहिँ धेरै सुनिन्छ मलाई।
अब हुन्छ हाम्रो त्यहाँ बस्नु जति पनि।
जस्तो दाइको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम टिका नारायण तिवारी छेत्री, घर धादिङ मैदी।
तपाईँ यो तरकारी फलफुल तथा बजार व्यवस्था छ नि कालीमाटीको, यसको एउटा व्यापारी हुनुहुन्छ।
हजुर हजुर
केही दिन अगाडि कृषि मन्त्री चक्रपाणी खनालले अनुगमन पनि गर्नुभयो।
हजुर
वर्षौँदेखि तपाईँहरू यहाँ व्यापार गर्दै आउनु भएको छ, उहाँको अनुगमनपछि तपाईँहरूलाई कस्तो लागिरहेछ?
हजुर। उहाँको अनुगमनपछि हामीलाई कस्तो लागिरहेछ भने अन्याय गरे जस्तो लागिरहेछ। किन भन्दा सही अनुगमन छैन, होइन? म 2042 सालदेखिको यो ठाउँको बजार स्थापना कालदेखिको व्यापारी हो। त्यतिखेर अब हामीहरूलाई के भनियो भन्दाखेरि हामी बाहिर बसेर व्यापार गर्छौँ। हामीलाई यस बजार विकास समितिबाट, त्यतिखेर बजार विकास समिति थिएन, समथिङ एकजना घिम्रे भन्ने हाकिम हुनुहुन्थ्यो। उहाँले हामीहरूलाई पुलिस लगाएर तपाईँहरू भित्र बस्नुहोस्, तपाईँहरूलाई सुविधा दिन्छौँ, तपाईँहरूले बजार चलाइदिनु पर्यो भनेर यहाँ टहरो बजार हुँदाखेरि हामीलाई बाहिरबाट टङ्कुसरबाट यहाँ ल्याउनु भयो। त्यो बेलादेखिको हामी यथावत अहिलेसम्म व्यापार गरिरहेकै छौँ। यहाँ खास भन्ने हो भने यहाँ त्यतिखेरको अवस्थामा पसेका व्यापारीहरू कोही त्यति पढालेखा जान्ने सुन्ने कोही पनि छैन, रोजीरोटीको लागि मात्रै व्यापार गरेर पसेका हुन् है। अब अहिले आएर के भयो त भन्दाखेरि यहाँ बेरोजगारले होला अथवा जनसङ्ख्या बढी भएर होला, यहाँ सङ्घ संस्था, यहाँको एउटा संस्था छ, यहाँ सहकारी छ, यहाँ समिति छ, यो तिनवटाको मिलामतो भयो। पहिला आएर बसेका व्यापारीहरू अब वृद्ध पनि भए, कतिपय गर्न नसक्ने अवस्थामा पनि छन्, कोही अपाङ्ग छन्, कोही बिरामी छन्। अब उनीहरूलाई अहिले यिनीहरूले के चलखेल गरे त भन्दाखेरि यिनीहरूलाई अब गर्न नसक्ने भए यिनीहरूलाई निकाल्ने र हामी अन्यत्रलाई भाडामा दिने भन्ने यिनीहरूको यहाँ चलखेल भयो। जुन मन्त्रीज्यूलाई यहाँबाट सिफारिस गएको छ सबै त्यो गलत सिफारिस गएको छ र मन्त्रीले आएर एक आपसमा सर र पसल हेर्दैमा त्यसलाई अनुगमन गरेको भनेर चाहिँ जुन मिडियामा प्रचार प्रसार भयो त्यो सबै गलत छ। वास्तविकताको यहाँको अनुगमन, यहाँको व्यवसाय नै फरक छ। किन भन्दाखेरि छोराले किसान गरेका छ, बाबुआमाले यहाँ बसेर बेचेका छन्। छोरो यहाँ व्यापारी छ, बाबुआमा घरमा बसेर व्यापार के अरे किसान गरेर पठाएछन् माल।
तपाईँको भनाइको अर्थ मन्त्रीको अनुगमन चाहिँ कसैको लहरमा भएको सतही अनुगमन हो, कतै अनुगमन हो।
लहरमा भएको सही सही ऊ भएको होइन, कसैको लहरमा यहाँको के अरे संस्थाका पदाधिकारीहरूको र समितिको कर्मचारीहरूको मिलामतोमा त्यो गलत इन्फर्मेसन गएर अनुगमन गर्नुपर्छ, त्यो हाम्रो लागि नै राम्रो हो। तर त्यसरी अर्काको लहरमा गएर अर्काको सिफारिसमा आएर अनुगमन गरेर कारवाही गर्नु मिल्ने बजार यो होइन।
भनेपछि मन्त्रीको अनुगमन पश्चात यहाँ चाहिँ कतिवटा पसलहरू चाहिँ अब खारेजीको प्रक्रियामा छन्। खास तपाईँहरू यसको विरुद्ध कसरी लागिरहनु भएको छ, के हो?
अब हामीहरूको के छ भन्दा आजभन्दा 6 वर्ष अगाडि नै, यो अहिलेको रोग होइन, यो जब समितिमा यहाँ दुई चारजना आए, संस्थाका कर्मचारी पदाधिकारीहरू भए, 6-7 वर्ष अगाडिदेखि नै यो व्यापारीलाई दुःख दिने नियत गरेर हामीले 6 वर्ष अगाडि 608 जना व्यापारीले नै हामीले अख्तियारमा र समितिमा मुद्दा, समितिको विरुद्धमा हामीले मुद्दा हालेका छौँ। त्यो मुद्दा अहिलेसम्म फैसला छैन, संवैधानिक अदालतमा विचाराधीनमा छ र आज त्यो मुद्दाको पेशकी छ है। त्यो मुद्दा फैसला नभइकन यिनीहरूले हामीहरूलाई दुःख दिने नियत यो सुनियोजित हो। किन भन्दाखेरि मुद्दाले किनारा त आखिरमा लगाउँछ नै न्यायले कि व्यापारीलाई काम गर्न दिने हो वा होइन भनेर। अब त्यो के अरे फैसला नभइकन नै यिनीहरूले सुनियोजित ढङ्गले यिनीहरूलाई कसरी दुःख दिने, कसरी निकाल्ने, जुन कि अब यहाँ अहिले यो बजारमा र यो बजारमा खुजुरामा र होलसेलमा गरेर 30-32वटा पसल खाली नै छ। त्यो पसल भाडा लगाउनेतर्फ उनीहरूको रोजगारी दिनेतर्फ समितिले संस्थाले सोचेको छैन। बालाजीमा 13वटा पसल खाली छ, त्यो पसल पनि उनीहरूले भाडामा लगाउने सोच बनाएको छैनन्, रोजगार दिने सोच बनाएको छैन। यहाँ रोजगार गरिरहेका व्यक्तिलाई दुःख दिने एउटा सुनियोजित ढङ्ग हो यो।
तर केही छिटफुट पसल मात्र खारेजीको प्रक्रियामा जाने भन्ने आयो नि बाहिर, तर अन्य पसललाई चाहिँ मन्त्रीले एक्सन दिनुभएको छैन।
हजुर
ती जुन भन्नेका पसल छन् नि, ती पसल मात्रै किन लक्ष्यमा परे त?
हजुर, त्यो अब यस्तो छ, खास कारण चाहिँ के भन्नु होला भने जुन यहाँको यो समाजमा अहिले यतिखेर यहाँका दुई चारजना हामी एउटा अगुवाकर्ता हौँ, कार्यकर्ता हौँ, नेता हौँ भन्नेवालाहरू अब यहाँ हेर्ने हो भनेदेखि यो बजारभित्र कोही मान्छे विदेशमा पनि छ पसल भएका मान्छे अहिले फिलहालमा पनि।
खास कारण चाहिँ के हो?
अब उनीहरू चाहिँ एक नम्बरको व्यापार गरिरहेको भन्ने उनीहरूले उनीहरूलाई परिपत्र गरेका छन्। जो मान्छे नेपालमै छैन त्यो मान्छेले कसरी एक नम्बरको व्यापारी भयो त? जो मान्छे यहाँ गरिरहेछ नसकेर आफूले नसकेर तपाईँले यहाँ अनुगमन गर्नुहोस्, पटक पटक अरूले पनि आएर गरून्। जो मान्छे बिरामी छ यही यहीँ बस्दा बस्दै 42 सालदेखिका मान्छेहरू कतिपय यहाँ क्यान्सर लागेका छन्, कतिपय रोगी छन्, दीर्घ रोगी भइसकेका छन्, उनीहरूले अब आफ्नो छोराछोरी राखेर व्यापार गर्न नपाउने भन्ने किसिमको एउटा षड्यन्त्र गरिएको छ। भनेपछि मानिसको जीवनमा एक्लैले कसैले केही पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन कुनै ठाउँमा पनि। भनेपछि आफ्नो पसलमा आफ्नो परिवार छोराछोरी सहयोगी राख्ने भनेर यो समितिले पहिला सहयोगी राख्ने भनेर सबैको पसल पछि आएर सहयोगीको फारम पनि भरेर लग्यो। हामीले हाम्रो सहयोगी यो हो है, कोहीले श्रीमती हो भनेर देखाए, अब श्रीमानले, कोहीले मेरो छोरा हो भने, कोहीले मेरो सहायक हो, मेरो भतिजो हो, मेरो कर्मचारी हो भन्ने किसिमको सहयोगीको फारम पनि भरायो, नाम टिपेर लिएर गयो। अब अहिले आएर उनीहरूले एकलौटी ढङ्गले सहयोगी पनि हटाइयो, सहायक पनि हटाइयो, हामीले निर्णय गरिसक्यौँ भने त्यो हामीलाई थाहा छैन। भनेपछि अब पहिला आएर सहायक पनि राख, परिवारले व्यापार गर्न पाउँछ भनी पनि यही समिति हाम्रो सम्झौतैमा छ होइन। अब हाम्रो सम्झौतामा त्यो हुँदा हुँदै पनि अब अहिले आएर उनीहरूले एकलौटी ढङ्गले कोठामा बसेर संस्थाका पदाधिकारीको एक दुईजनाको के अरे सिफारिसमा चलखेलमा सबैको मन त एउटै हुँदैन, उनीहरूका सिफारिसमा कसलाई पार्ने त भन्दा फलानु फलानुलाई पार्ने भनेर जो गर्नै नसक्ने छ, बाहिर चलखेल यो रोजी यहाँबाट निस्केपछि ऊ सिधै सडकमा जानुपर्ने छ, उसको रोजीरोटी अरू केही पनि छैन।
भनेपछि तपाईँको आशय केही व्यक्तिको लडले होइन, मन्त्री कृषि मन्त्रीले मौसमी अनुगमन मात्र गर्नुभयो, त्यो अनुगमनको प्रभावकारिता त्यति छैन।
केही व्यक्तिको लडले प्रभावकारिता केही पनि छैन। मैले कृषि मन्त्रीलाई भेट्न डेलिगेसन जानलाई हिजो सोचेको थिएँ, कृषि मन्त्रीज्यू बाहिर जानु भएको छ इन्डिया, सम्भव 4-5 दिनमा फर्किनुहुन्छ भन्ने कुरो मैले हिजो जानकारी पाएको छु। आएपछि म यो बजारबाट उहाँलाई वास्तविकता डेलिगेसन लिएर जाने पक्षमा म कृषि मन्त्री कहाँ, गृहमन्त्री कहाँ, कस कहाँ जानुपर्छ है। जुन अब अहिले विकास समितिमा गएका छन् यहाँका हामी किसानका अगुवा हौँ भनेर, त्यो मान्छेलाई क को अक्षर पनि थाहा छैन कि किसान के हो, यो करेलाको बोट कस्तो हुन्छ भन्ने भन्न नचिन्ने मान्छे अहिले किसानका अगुवा बनेर समितिले आफ्नो माहौलमा सिफारिसमा मान्छे राखेको छ। जब उसलाई किसानको बारेमै थाहा छैन भने उसले व्यापारी किसानको बारेमा उसले के चाहिँ व्याख्या गरेर के चाहिँ सुविधा दिन्छ त? यहाँ त के भन्दा राजनीतिक नियुक्ति चलखेल गरेर आफ्ना आफ्ना मान्छे ल्याउने, आफ्नो आफ्नो निर्णय गराउने। यहाँबाट जुन उठेका पैसा अहिलेसम्म सरकारमा दाखिला भए जस्तो मलाई लाग्दैन। यहाँबाट 70 लाख रुपियाँ उठ्छ मासिक, त्यो पैसा यही समितिले कागजपत्र मिलाएर अहिलेसम्म सरकारमा दाखिला गरेको जस्तो महसुस छैन।
त्यो त यहाँबाट उठेको पैसाले यो विकास समितिले यसलाई चाहिँ थप विकास गर्नको लागि केही गरेको छैन
केही पनि गरे छैन, केही पनि गरे छैन। एउटा आगो लाग्यो, आगो लागेपछि यो नयाँ जस्ता फेऱ्यो, गएर फोहोर मैलामा हेर्नुहोस्, फोहोर मैला हेर्दाखेरि यहाँ गनाउन थालेपछि मात्रै फोहोर मैला उठाउन आउँछ हप्ता 10 दिनमा, फोहोर मैला त्यस्तै छ। टोयलेटमा हाल आएर अलिकति सुधार भएको छ, नत्र भने हामी पानी किनेर लिएर टोयलेट जानु पर्थ्यो। अहिले चाहिँ बोरिङ गरेर अब साह्रै अत्याचार भएर बोरिङ गरेर अलिकति पानीको सुविधा गरिदिएको छ टोयलेटमा, त्यही पनि त्यो हात धुने लायकको पानी पनि छैन। भनेपछि अब समितिले एउटा गरेको के देखाएको छ भन्दाखेरि अहिले 42 सालदेखिको आजसम्मको दौरानमा अलिकति पैसा जम्मा पारेर चौबारमा 2-3 रोपनी जग्गा किनेर भवन बनाउने भन्नेमा लागेको छ।
सोभारमा।
चौबारमा 42 सालदेखिको आजसम्मको आम्दानी समितिले त्यति मात्रै देखाएको छ सरकारलाई। तर जुन जति उनीहरूको यहाँ रकम उठ्छ जहाँसम्म लाग्छ त्यो बिल भाउचरमै उनीहरूको सीमित छ, सरकारमा आम्दानी छैन,
भनेपछि तरकारी बजारको नाममा विकास समितिको चलखेल छ तपाईँको भनाइको आधार।
चलखेल छ। हजुर,
समितिको अध्यक्ष को हुनुहुन्छ?
समितिको अध्यक्ष अहिले आउनु भएको छ, अहिले 10 दिन जति भयो। किसान सङ्घको सदस्य सचिव हुनुहुन्थ्यो उहाँ पहिला, अहिले यहाँ अध्यक्ष बनाएर पठाएको छ। तेजबहादुर सुवेदी हो, घर कहाँ हो हामीलाई थाहा छैन।
उहाँको नियुक्ति सरकारले, उहाँको नियुक्ति के कसले गरे?
उहाँले अहिलेसम्म यो बजार छिर्नु भएको छैन।
सरकारले गरेको
उहाँको नियुक्ति सरकारबाटै भएको, राजनीतिक नियुक्ति नै हो है।
राजनीतिक नियुक्ति।
अब यहाँ किसान सङ्घको अध्यक्ष आउँछन् भन्ने कुरो पनि सुनिन्छ, किसान सङ्घको अध्यक्ष पनि अहिलेसम्म हामीले चिनिया छैन। चित्रबहादुर केसीजी भन्ने हुनुहुन्छ, कलङ्कीमा अफिस छ। तर उहाँहरू जो आउँदाखेरि पनि ठ्याक्क समितिभित्र आउने, ती चियापान गर्ने, तीबाट फर्केर जाने, व्यापारीलाई कुन मर्का छ, कस्तो छ, व्यापारी कसरी बसेका छन्, कसरी चलाएका छन्, वास्तविकता अनुगमन यो बजारमा आजसम्म भएको छैन।
अब व्यापारीको माग के हो? विकास समितिले के गरिदिनुपर्छ त?
व्यापारीको माग भनेको जबकि मान्छे 2 वर्षको लागि विदेश गएर 16 घन्टा के अरे खाडी मुलुकमा गएर खट्नलाई नेपाली बेरोजगारी युवाहरू तत्पर छन् भने यहाँ सम्झौता गर्दाखेरि के गरिदियो त? पहिला के गर्यो भन्दाखेरि ल पहिला करार नहुन्जेल त हामी आफ्नो हिसाबले बस्यौँ 42 सालदेखि। जब करार गरेपछि 15 वर्षको, पहिला 5 वर्षको गर्यो, 5 वर्षको सम्झौता सिद्धिएपछि 15 वर्षको सम्झौता गर्यो। अनि हामीले यही भाइ भतिजाहरू यी छन्, यिनीहरूले विदेश जान खोज्दाखेरि भाइ 15 वर्षको सम्झौता भयो, एक पुस्तै बित्छ, किन विदेशमा गएर खाडी मुलुकमा दुःख गर्ने? यहाँ राति 2 बजेबाट उठेर बिहान 11-12 बजीसम्म दुःख गऱ्यौँ, 8-10 घन्टा दुःख गऱ्यौँ, किसानसँग गऱ्यौँ भने किसानकै छोरा हो, यहीँ नै हुन्छ, विदेश जानु पर्दैन भनेर विदेश जानेबाट रोक्ने हामीहरू नै हौँ। त्यही किसिमले अहिले छोरा भाइ भतिजा यहाँ बसे। अब अहिले आएर उनीहरूको चलखेल के भयो त भन्दाखेरि कहाँ हुन्थ्यो, अब यिनीहरूको के सम्झौता नै रद्द गर्न पर्छ भनेर यो बजारलाई फ्याँकमा ल्याएर एकैचोटि गर्दाखेरि सरकारले आन्दोलन हुन्छ भन्ने सोच्यो होला मेरो विचारमा। किन भन्दा 608 जनामा यहाँ विशुद्ध व्यापारी भनेको 2-4 जना मात्रै होला नि, जम्मै किसानका छोरा हुन्। बाउले खेती गर्छ, घर गाउँको बटुल्छ, छरछिमेकीको बटुलेर 2-4 डोका यहाँ पठाउँछ, छोरोले यहाँ बसेर बेच्छ। यदि बाउआमा यहाँ छन् भने छोराले गएर आफ्नो खेती लगायत 2-4 डोका छरछिमेकीको पनि बटुलेर, किन भन्दाखेरि मनारामा एक डोको खेती गर्यो भन्दैमा त्यो एक डोको बोकेर त्यो मनाराको किसान यहाँ आउँदैन
भनेपछि किसानहरूको प्रत्यक्ष पहुँच यहाँ छ यो तरकारी।
छ। किसानहरूको प्रत्यक्ष पहुँच छ यहाँ। जुन किसान टहरा भनेर राखेको छ त्यो टहरामा चाहिँ समितिले चलखेल गरेर प्रमाण नभएका व्यापारीलाई दैनिक पैसा उठाएर त्यो पैसाको भरमा उनीहरूले त्यहाँ किसानी टहरा टोटल तपाईँहरूले बिहान बेलुका आएर फोटो खिच्नुहोस् है, उनीहरूले दैनिक उनीहरूसँग रकम लिन्छन्।
भनेपछि तपाईँले पनि वर्षौँ लामो समय चाहिँ तरकारी बेचेर कपाल फुलाउनु भयो होइन?
हजुर
किसानको पनि प्रत्यक्ष पहुँच यहाँ छ, तर पनि आम उपभोक्ताको भान्सा किन यति आकाश छुने गरी महँगिरहेछ?
छ। त्यो यसो भएको छ, त्यो के भएको छ भन्नु होला नि, अब अहिलेको परिवेशमा मोल बिउ ढुवानी सरकारले हेर्नु पर्ने त्यसमा हो। तेल बढाइदिन्छ, तेल बढाएपछि त्यो तेलले ढुवानी भाडा महँगो पर्छ, ढुवानी भाडा महँगो पर्दाखेरि यहाँ आएर तरकारी महँगो हुन्छ। अब डाइरेक्ट यहाँ चलखेल भयो, बिचौलिया भन्छन् नि, त्यो बिचौलिया भन्ने शब्द उनीहरूले बनाए हुन्, कसरी बनाए हामीलाई थाहा छैन, तर यहाँ बिचौलिया भनेको शब्दको बजारमा ब पनि छैन। किन भन्दाखेरि एकजना मान्छेले वज्रबाराहीमा, टिस्टुङ वज्रबाराहीमा 2 डोका काउली खेती गरेर निकाल्यो भने त्यो 2 डोका काउली लिएर यहाँ आयो भने उसको त्यो भाडा तिर्दा ज्याला लोड अनलोड गर्दाखेरि उसको एक डोकाले पनि खर्च पुग्दैन। नपुगेपछि उसले के गर्छ भने मेरो एउटाको 2 डोका, अर्को 2 डोका, अर्को 2 डोका गरेर 6 डोका जम्मा पारेर एकजना किसानलाई पठाउँछ। त्यो एकजना किसानले आएर एकजना उसको अब कसैसँग व्यापारीसँग रकम लगाएको हुन्छ मलबिउको लागि, मलबिउको लागि रकम लानेलाई उसले आएर उसलाई दिन्छ, ल तपाईँको रकम पनि कटाउनुहोस्, मेरो सामान पनि बेचिदिनुहोस् भएर डाइरेक्ट त्यसरी किसानहरू आउँछन् है। र कोही आउन नसकेर उहीँ डाँटा राखेर बसेको त्यस्तै गाउँले व्यापारीलाई उनीहरूले त्यहाँ बिक्री वितरण गर्छ। किन भन्दाखेरि 150 किलो उत्पादन गरेर किसान डाइरेक्ट यहाँ आउँदैन। यहाँ आउने भनेका किसान सानोमा पनि एक डिआई खेती गर्ने किसान मात्रै आउँछ थोरैमा, जसको 50-60 झोला 70 झोला निस्किन्छ एक दिन बिराई अथवा दैनिक, त्यो किसान चाहिँ डाइरेक्ट आफै आउँछ यहाँ। त्यो 2-4 झोला 20-30 10-15 झोला खेती गर्ने किसानले चाहिँ उहीँ आफ्नै लोकल व्यापारीलाई दिन्छ। त्यो लोकल व्यापारीसँग यहाँका व्यापारीहरूको लगानी साँठगाँठ सबै हुन्छ। किन भन्दा त्यो लोकल व्यापारीले आएर के भन्छ भने मैले किसानलाई बिउ बाँड्न पर्यो, मोल बाँड्न पर्यो, तपाईँले मलाई लगानी सहायता गर्नु पर्यो भनेर यहाँ टोटल व्यापारीले पूर्व पश्चिम पाँचखाल, पालुङ, टिस्टुङ, बज्रबाराही, धादिङ, मकवानपुरमा यहाँका व्यापारीहरूले 75% व्यापारीले लगानी गरेका छ। त्यो लगानीको आधारमा यहाँ माल आउने हो
हस्, धन्यवाद।
है। जुन अनुगमन भइरहेछ त्यो अनुगमनको त्यति उहाँले सही अनुगमन चाहिँ मलाई भए जस्तो गरे जस्तो मलाई लाग्यो। किन भन्दाखेरि कसैको सिकावटमा बोलावटमा आएर फलाना फलानाले यसो गर्यो भनेर यहाँका समिति र संस्थाका पदाधिकारीले सिफारिस गरेको भरमा होइन कि वास्तविकता हाम्रो अहिले गुनासो भनेको हाम्रो परिवारले बसेर छोरा छोरी बुहारीले बसेर यो ठाउँमा व्यापार गर्न पाउनुपर्छ। जब बाउले मैले यहाँ जीवन बिताएँ भने मेरो छोरो कहाँ जान्छ त? के मेरो छोरालाई चाहिँ म खाडी मुलुक पठाउँ? यहाँ व्यापार गर्न नपाएपछि समस्या यो हो व्यापारीको।
के हो दाइको शुभ नाम?
मेरो भुवन श्रेष्ठ।
जस्तो विगत लामो समयदेखि यो तरकारी बजारमा चाहिँ व्यापार गर्दै आउनु भएको छ होइन?
हजुर हजुर।
जस्तो केही दिन अगाडि मन्त्री अनुगमन पनि गर्नुभयो, मन्त्रीको अनुगमन पश्चात यहाँलाई कस्तो लागिरहेछ, के छ?
मन्त्रीको अनुगमन पश्चात हामी अलिकता तरङ्गित छौँ। के हो त भन्दाखेरि तरङ्गित बनायो, त्रसित बनायो कि हामीले यो बजारमा यो भवन बन्नुभन्दा अगाडि हामीले यो ठाउँमा हिलो बजार थियो, त्यो बेलादेखि चाहिँ आलु प्याजको काम गर्दै आएको हो। अहिले आएर हामीलाई अलिकता त्रसित बनाइयो। किन भन्दाखेरि यो बजार विकास समिति र बजार विकास समितिमा जाने बोर्ड सदस्यहरूको अलिकता कमी कमजोरीले गर्दाखेरि हो। यहाँ जुन खालको हामीले काम गर्दै आएका थियौँ, हामीले नियमसङ्गत र बजार विकास समिति अन्तर्गतको नियमलाई अक्षरश पालना गर्दै हामीले काम गर्दै आएका छौँ। र काम गर्ने क्रममा हामीले एक्लैले काम गर्न नसक्ने र हाम्रा कर्मचारीहरू राखेर काम गर्ने क्रममा यहाँ जबरजस्त ठाउँ भएको मान्छेले मात्रै काम गर्न पाउने र कर्मचारीहरू कोहीको पनि राख्न नपाउने भन्ने जस्ताहरू कुराहरू आयो। एक्लैले काम गर्न सकिँदैन, काम गर्नलाई आफ्नो कर्मचारीहरू मार्फत राखेर काम गर्न पाउने हक अधिकारहरूलाई कुण्ठित पार्न खोजिएको छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले यो आन्दोलनको तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि हामीलाई असाध्यै समिति बजार विकास समितिले चाहिँ नचाहिने किसिमले दुःख दिन खोजेको कुरालाई यहाँ
मन्त्रीको अनुगमन पश्चात केही स्थलहरूमा होइन विकास समितिलाई खारेज गर्नको लागि निर्देशन मन्त्रीले दिनुभयो। वास्तवमा यो भाडामा लगाउनकै लागि गर्न ला हो कि व्यवसायलाई दुःख दिने नियत मात्र के लाग्छ
यो प्रत्येक वर्ष हाम्रो नवीकरण आउने बेलामा यहाँ अन्य किसिमको हावा फैलाएर बजार विकास समिति र यो बोर्ड सदस्यहरूको कुनियतको कारण, बदनियतको कारणले यिनीहरूले दुई चारवटा पसल खाली गरेर आफूले कमाउने चाहिँ धन्दामा लागेको।
भन्ने तपाईँहरूको बुझाइ हो। अब यसको लागि तपाईँहरू कसरी अगाडि बढ्ने?
अब यसको लागि हामी आफ्नै ठाउँमा बसेर सशक्त ढङ्गले हामी यसको चाहिँ विरोध गर्दै आफ्नो ठाउँलाई वैधानिकतातिर हामी।
हस्, धन्यवाद।
मेरो नाम विजय कुमार शाह।
कति वर्षदेखि यहाँ चाहिँ व्यवसाय गर्दै आउनुभएको?
मलाई लमसम 12-14 वर्ष भयो।
12-14 वर्षको अन्तरालमा होइन तपाईँको अनुभव कस्तो छ? यहाँ विकास समितिको के छ, तपाईँहरू व्यवसायलाई कस्तो छ, सुविधा के छ?
विकास समितिको भूमिका सुविधा विकास समितिले चाहिँ अलि लपराई धेरै गर्यो पहिलादेखि नै होइन। तर अहिले चाहिँ हाम्रो बजारमा व्यवस्थिति भनेको बजार समितिले चाहिँ तपाईँको राम्रोसँग स्पष्टी गर्न सकेन बजारलाई। बजारमा जति कम्पिटिसन हुन्छ त्यति सस्तो हुने हो सामान, जति थोरै पसल हुन्छ त्यति महँगो हुने हो। बजारले यो अनुगमन गरेको जुन यो बिचौलिया यताउता भन्ने भने त्यो अलिक गलत प्रक्रिया हो। त्यो जति कम्पिटिसन बजारमा, जति व्यापारमा कम्पिटिसन हुन्छ त्यति महँगो हुन्छ। सरकारले जुन चाहिँ यो अनुगमन गर्नुभयो त्यो हिसाबले महँगो हुने होइन। मानौँ कि मेरो पसल छ, उहाँको पसल छ, अब हामीहरू दुईजनामा कम्पिटिसन गरेर जति बढी पसल भयो त्यति कम्पिटिसन हुने हो, त्यसले गर्दा सस्तो हुने हो। यो तपाईँको यो बिचमा 3जना 4जना ल्याउने भनेको त्यसले फरक पर्ने होइन। किसानले डाइरेक्ट ल्याएर दिने होइन कि राज्यले नै त्यो काम गर्नु पर्यो कि राज्यले डाइरेक्ट कलेक्सन गरेर बजारमा ल्याएर आफूले रेट खोलेर ल कसले कति बोल लगाउने त्यो हिसाबले रेट लाउने हो, तब गएर जनतालाई सस्तो पाउने हो। नत्र यस्तो भनेर यो पसलेले महँगो भन्यो भनेर त्यो भन्न मिलेन। किनकि अब अरू देशमा हेर्दाखेरि कस्तो छ कि सरकारले नै आफूले कलेक्सन गर्ने हो, रेट मूल्याङ्कन गर्ने बजारमा आफैले हो, रेट आफूले आफ्नो अन्तर्कालमा माल मगाउने त्यो हिसाबले रेट गर्ने हो, त्यसले गर्दा सस्तो हुने हो। नत्र यो बिचौलिया भन्ने चाहिँ कहिले पनि त्यो चाहिँ गलत कुरा छ।
तरकारी बजारमा त्यो उत्पादनहरूको चाहिँ मूल्य चाहिँ उतार चढाव
त्यो त भइरहेको छ, जस्तो उत्पादन हुन्छ त्यस्तो हिसाबले उतार चढाउ हुन्छ। कुनै बेला माल बिग्रियो हुन्छ, थोरै माल हुन्छ, किसानले पनि महँगो भन्ने हो, त्यही हिसाबले माल चढाउ उतराउ हुन्छ।
जस्तो मन्त्रीको अनुगमनलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
मन्त्रीको अनुगमन जुन बेलामा आयो त्यो बेलामा कस्तो पिरियडको माल, कुन हिसाबको माल आयो त्यो हिसाबमा हुन्छ। त्यो अनुगमन एक दिन गरेर चाहिँ कहिले पनि हुँदैन। एक वर्षको अन्तर्काल दिनको रेटको सूचीलाई गएर बुझ्दाखेरि मात्र थाहा हुन्छ कि रेट के कस्तो हुन्छ, कस्तो एभरेजमा जान्छ। यहाँको मात्र बजारको बुझेर मात्र हुँदैन, किसानको पनि रेट बुझेर आउनु पर्ने।
किसानको बजार छ नि सानो सानो, त्यहाँबाट माल कलेक्सन गर्ने ठाउँबाट त्यहाँबाट बुझ्नु पऱ्यो कतिको फरक। भाडा ल्याउँदाखेरि एक गाडी माल ल्याउँदाखेरि तपाईँको सानो गाडीमा 5 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ किलो महँगो भाडा पर्छ। लेबर खर्च लमसम 10 रुपियाँ जतिको खर्च बस्छ। त्यसमा चाहिँ अब मान्छेलाई महँगो भयो भनेर भन्न मिलेन कि डाइरेक्ट सरकारले कलेक्सन गरेर दिनु पर्यो। त्यो सरकारको दायित्व हो सबभन्दा बढी।
मेरो धर्मकला पर्साई पसल
तरकारी व्यापारमा कस्तो समस्या छ?
समस्या हामीले धेरै परेको छ अहिले।
कस्तो समस्या?
हुन त यहाँभन्दा अगाडि पनि धेरै समस्याहरू हामीलाई 5 वर्ष करार थियो, त्यस पछाडि हाम्रो बोर्डको साथीहरू गएर 15 वर्ष करार गरेर ल्याउनु भयो। 80 सालसम्म हाम्रो करार छ। अब बिचमा चाहिँ हामीलाई जहिले तर्साउने, धस्काउने, हच्काउने सबै गरिरहने। अनि त्यस पछाडि अब अहिले आएर चाहिँ 15 वर्ष करारलाई चाहिँ त्यसलाई नगरेर तेरो पसल चाहिँ हामी यसरी सिज गर्छौँ, तँ व्यापार गरिनस् भनेर हामीलाई अब धम्कीपूर्ण भाषाभन्दा नि पत्र त्यस्तो आयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अब आतङ्की जस्तो भयो, व्यापारमा माल झार्ने नझार्ने, किन ल्याउने, आएको माललाई बन्द गराउने, यस्तो यस्तो कार्यक्रम भयो। अब यो सागसब्जी भनेको कुरा चाहिँ कस्तो हो भने अब आज ल्याएर उपभोक्तालाई तुरुन्त बेचेन भनेदेखि यो अब भरे बेलुकासम्म कुहिएर गरेर फ्याल्नै पर्ने समस्या हुन्छ। अनि किसानहरू बिचमा अब दुःख पाइरहेका छन्, सागसब्जीहरू बिकेको छैन, किसानलाई चाहिँ अब उनीहरूको खर्च उठेको छैन, उनीहरूलाई गाह्रो त्यस कारणमा छ। अब हाम्रो चाहिँ के भने हामीले अब 2072 42 सालबाट हामीले यहाँ व्यापार गरेको, 42 सालबाट हिलो बजार थियो, हजुरलाई त थाहा पनि थिएन होला, हिलो बजार थियो, यति यति डुबेर गम्बुट लाएर हामी व्यापार गर्थ्यौँ पहिला। त्यो बेला चाहिँ हामीलाई कस्तो गरियो भने व्यापार गर्न कालीमाटीमा तैँले आउनै पर्छ भनेर हामीलाई चाहिँ बाहिरबाट पुलिसले लखेटेर ल्यायो। अब अहिले यो 2075 साल आएपछि चाहिँ हामीलाई यहाँ लखेल्ने व्यवस्था पुलिसै लाइन्छ भनेर भनौँ, त्यस्ता अरू भाषाहरू अब हामीलाई प्रयोग गरिरहेछ। त्यसले गर्दा चाहिँ अब पहिले भित्र हुने काम गरियो, अहिले लखेट्ने काम भयो। अब अरू सबै कुरो त हामीलाई दुःख लाग्दो कुरो चाहिँ के भने यत्रो वर्ष व्यापार गऱ्यौँ, अब 61 62 75 वर्षका यहाँ महिला दिदीबहिनी आमाहरू हुनुहुन्छ, कोही एकल महिला हुनुहुन्छ। त्यस्तो बेलामा चाहिँ के भनौँ भने काम गर्दा गर्दा 2 बजी राति उठ्नुपर्छ। हाम्रो समस्या भनेको 2 बजी राति उठ्नुपर्छ। 2 बजी राति यहाँको प्रत्येक व्यापारीले किन आउनेले पनि 2 बजी राति ओछ्यान छोड्नै पर्छ। जाडो होस्, पानी होस्, झरी होस्, हामीले कुनैमा जाडो बिरामी हामी केही भन्न पाउँदैनौँ। त्यति गरेर आएर व्यापार गर्दा पनि हामीलाई यस्तो अब तर्साउने काम भइरहेछ, हामीलाई दुःख यसमा छ। अब तैँले चाहिँ पसल गरिनस्, तेरो पसल अनुगमन आउँदा चाहिँ तेरो पसललाई चाहिँ मान्छे भेटेनौ, मान्छे नभेटेपछि तेरो पसल खारिज हुन्छ भनेर हामीलाई पत्र आयो।
भनेपछि अनुगमनको क्रममा तपाईँहरूको पसल बन्द थियो
अब यस्तो भयो होला नि त, अब 2 बजी राति उठेको मान्छे भात खान जान्छ, 12 बजी कोही बिरामी हुन्छ हस्पिटल जान्छ, हामी नसा चेपेको ढाड सब अधिकांश यहाँ व्यापार गर्ने महिलाहरू धेरै पीडित बिरामीहरू हुनुहुन्छ। हस्पिटल गएका थियौँ होला, खाना गएका थियौँ होला, एकछिन आराम गर्न गएका थियौँ होला। अब त्यति बेला आएर उसले अब हामीलाई चाहिँ नाम टिपेर ल त पसलमा छैनस् भनेर हामीलाई चाहिँ चिठी काट्यो, पत्र काट्यो।
भनेपछि मन्त्रीको अनुगमनको क्रममा तपाईँको पसल पनि परेको होइन?
मन्त्रीज्यूको अनुगमन हुँदाखेरि यताबाट यसो हिँड्नुभयो, तर मेरो पसलतिर हेर्नु भएन, म यहीँ उभिरहेको थिएँ। अब यहाँ ठाउँ ठाउँ यो हेर यो हेर भनेर त्यहाँनिर अलिकति षड्यन्त्र गराइयो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कतिपय स्थलहरू खारेजीको लागि निर्देशन दिनुभएको छ नि मन्त्रीले, त्यो चाहिँ खारेजी नै हुने हो कि तपाईँहरूलाई दुःख दिन, व्यवसायलाई दुःख दिनको लागि मात्र चालिएको नियत हो कि के लाग्छ?
अब यो चाहिँ हामीलाई दुःख दिने जस्तो लाग्छ। खारिज गर्ने त कुनै कारणै छैन, यहाँ कसैले भाडा लिखितमा लिएको छैन। यहाँ सबै किन 500 कतिजना व्यापारीमा यहाँ कसैले पनि मान्छे कस्तो हुन्छ तरकारीको काम भने अब यहाँ एउटा भारी हुन्छ, यहाँ एउटा हुन्छ, एउटाले 10 किलो हाल्छ लिएर हिँड्छ। यहाँ पनि दुई चारजना मान्छे भएन भने यो पसलको सामानको पैसा आदि पनि हामीलाई उठ्दैन। त्यस कारणले हामीलाई किसानले पनि सघाउनुपर्छ, माल ल्याउनेले पनि सघाउनुपर्छ, किन आउनेले पनि झोलामा हालेर लानुपर्ने ठाउँ हो। त्यस कारणले भित्र बसेर अब सहयोगी उचाल्न नसकेपछि एउटा सहयोगी कर्मचारी राखेको हुन्छ। त्यो कर्मचारी राखेको बेला बसेर हामी खाना खान गएको बेला हाम्रो चाहिँ अब त्यसरी नाम टिपेर लगाएको छ।
मेरो नाम शारदा उप्रेती हो।
यहाँ कति वर्षदेखि तरकारी व्यापारमा संलग्न हुनुहुन्छ?
म 2046 सालदेखि नै छु।
लामो समयसम्म तरकारी बेच्नु भएछ है, कस्तो लागिरहेको छ?
हजुर
जस्तो अहिले पछिल्लो समय मन्त्रीहरूले चाहिँ नि अनुगमन गर्नुभएको छ नि, त्यो अनुगमन पश्चात तपाईँहरूलाई राहत भएको छ कि आहत भएको छ कि के भएको छ?
हजुर। होइन, उहाँहरूले के त्यतिखेरको लागि चाहिँ त्यतिखेर अब यहाँको व्यापारीको कुरा सुनेको होइन, यस्तो दुई चारजना मान्छेको कुरा सुन्नुभयो। हामीले खास गरी यहाँ बसेर हामीलाई सुविधा चाहिँ छैन।
सुविधा छैन भन्नाले के सुविधा छैन?
अब भनौँ एउटा मान्छे राख्छौँ हामी, बिरामी छौँ सधैँभरि, त्यो ठाउँमा नआइज भने पनि हामी आउनुपर्छ यो ठाउँमा। हामीलाई डाक्टरले भर्ना गर्नुपर्छ भन्दा पनि हामी भर्ना हुन चाहँदैनौँ है। अनि तेरो ठाउँको त्यतिको माया छ भन्नुहुन्छ डाक्टर साहेबहरू। म औषधि लाउने, औषधि खाने, पुरै एलर्जी इन्सपेक्सन मेरो टाउकोदेखि शरीर देखिन्छ पनि।
हामी यस्तो बेलामा पनि हामी अस्पतालमा भर्ना नभइकन औषधि खाने र लाउने, मेरो पसल छ भनेर हामी आफ्नो पसलमा सधैँ आउँछौँ। अब माल सिद्धियो हामी घर जान्छौँ। अब कसैले यहाँ माल राख्छ, यहाँ अब नराख भन्न त मिल्दैन, म घर गइसकेँ। कसैले भन्छ कि त्यति पैसा तिरेको छ कि यहाँ मेरो ठाउँ हो भन्ने मान्छे हुन्छन्। अब सागसब्जी पनि बेच्न आउँछन्। अब हामी देख्दैनौँ, आफ्नै दाजुभाइ हो दिदीबहिनी हो, हामी झगडा गर्दैनौँ। अब मैले आज मेरो पसल छ भने उसलाई दाबी किन गर्ने, मेरो ठाउँ त खाली हुन्छ। अब सामान बेचेपछि हामी नियमित रूपमा आउँछौँ। म 15 दिन मात्रै नआएको हो।
जस्तो विकास समितिलाई तपाईँहरूले एउटा स्टलबाट मासिक तिर्नुपर्छ कि दैनिक कति तिर्नुपर्छ?
हामीले खास गरी एउटा स्टोरको हामीले एउटा स्टोरबाटै तिर्नुपर्छ, महिनामा 10,000 जति, 8,500 यस्तै तिर्नुपर्छ।
कति तिर्नु भनेपछि एउटा स्टलले महिनामा 10,500 तिर्छ समितिलाई।
8, 8,500 हामीले तिर्नुपर्छ। अनि यो नगरपालिकाहरू अनि यस्तो पेनकरहरू हामीले यो माथि सरकारीको सबै यहाँ फोहोर उठाउने भाडासम्म हामीले तिर्नुपर्छ।
अब
सबै भरे मर्छ बिच के भन्छ जाँड खाएर, त्यो पनि हामीले नै मान्छे मरेको पैसा उठाउने, वृद्ध आश्रमहरूलाई सबै तरकारी दिने बिना तरी आउँछन्। अनि हामीलाई चाहिँ एउटा मान्छे राख्नु हुँदैन, त बिरामी होस् जेसुकै होस् यहाँ मान्छे चाहिँ राख्नै हुँदैन भन्ने तर्कमा छ।
मान्छे राख्नुहुन्न भने चाहिँ के हो खास?
खास के हो त्यो पनि मैले चाहिँ बुझिनँ। एक यस्तै पहिला उहाँहरूले सहायक दिनुभयो नि, त्यो सहायकहरू खारिज भयो।
को मान्छे भनेको?
अब त्यो मान्छे नराख्नु भन्ने उहाँको भनाइ हो। अब बिरामी भयौँ हामी, जोख्न सक्दैनौँ, धेरै बिहान धेरै भिड हुन्छ, हामीलाई त मान्छे चाहिन्छ।
तपाईँहरूले एउटा सहयोगी राख्नु भएको हुन्छ, त्यो सहयोगी राख्न पाइन्न भने कि के भने?
हजुर पाइन्न त्यो सहयोगी हामी बडो बुढो भयो, यो ठाउँै छोड्नुपर्ने स्थिति आयो। अब बुढो भएपछि पर्दैन
ए भनेपछि पहिलादेखि गरिआएको मान्छेले गर्न सक्यो भने गर्ने, नत्र छोड्नु पर्ने, अर्कोले पाउनु पर्ने भन्ने।
होइन भने नगर्ने, छोड्नुपर्ने, पाउनु पर्ने। अघि थपक्कसले अब सकेन भने उहाँ समितिमा गएर भन्नु पर्यो, मान्छे राखेर व्यापार गर्न पाइँदैन,
भनेपछि अनुगमनको क्रममा भने चाहिँ एउटै ठाउँ चाहिँ वर्षौँसम्म एउटै व्यवसायीले क्याप्चर गरिरहन पाइँदैन, समयको क्रममा अरूले नि गर्नुपर्छ भन्ने भयो।
पाउँदै हो पर्छ भन्ने कुरो हो।
तर तपाईँहरूको अडान चाहिँ वर्षौँदेखि हामीले दुःख सुख गरेर गऱ्यौँ, हामीले पाइरहनुपर्छ भन्ने तपाईँहरूको माग।
हो हाम्रो माग चाहिँ यही हो। हामी पहिलादेखि हिलो बजारदेखि बस्यौँ नि, हामी सानै थियौँ त्यतिखेरसम्म। अब यो बुढेसकालमा हामी त व्यापार छैन भने कसले पाल्छ र हामीलाई? कसैले पाल्दैन, कि वृद्धाश्रममै जानु पर्यो।
तपाईँको शुभ नाम के हो?
भोजकुमारी खड्का, ओखलढुङ्गा, पूर्व ओखलढुङ्गा।
घर चाहिँ कहाँ हो? ओखलढुङ्गाबाट काठमाडौँ आएर तरकारी व्यवसायमा लाग्नुभयो, कति वर्ष भयो?
हजुर, 45-46 सालदेखि हो।
46 सालदेखि आजको दिनसम्म यहाँ गर्दै हुनुहुन्छ।
हजुर,
यस बिचमा कस्तो के भयो, उतार चढाव के भयो, कस्तो राम्रो पाउनु भयो, के भयो?
46 सालमा उता फोहोर बजार थियो, उतापट्टि ढलै ढल आउँथ्यो। त्यतिखेर कोही बस्नुहुन्थ्यो, 25-26 जना जम्मा बस्नुहुन्थ्यो व्यापारीहरू। त्यो बेलादेखि आएर दुःख कष्ट गर्दै बस्यौँ हामी, ढलमा छोपिँदै गम्बुट लाएर आउनु पर्थ्यो, त्यस्तो गर्दै बस्यौँ। अनि पछि यो कति सालमा हो यता सर्यो के दाइ यो पसल, यो कति सालमा सरेको यहाँ? त्यतिखेर चाहिँ मेरो श्रीमान बिरामी पर्नुभयो त्यो बेलादेखि। अनि मलाई त्यति थाहा भएन यो कति सालमा सर्यो भनेर। अनि मेरो श्रीमानले पनि त्यहाँ दुःख कष्ट गर्दै, हामीहरूले दुःख कष्ट गर्दै आयौँ। अनि आइसकेपछि 59 सालमा क्यान्सर, 5 वर्षसम्म क्यान्सर लागेर मेरो श्रीमान यही पसलमा बस्दा बस्दै क्यान्सर लाग्यो। निउ चाहिँ अब त्यही खोर्सानीको धुवाँ धुलो अब के के भयो उहाँलाई। अनि त्यता उता हिलो बजारमा बस्दा लखेट्न नि आएका थियो अरे पुलिसहरू। त्यतिखेर त्यो उ गर्छ नि, त्यो के ग्यास छोड्छ नि, के ग्यास भन्छ त्यसलाई, टायर ग्यास है के असुल ग्यास, त्यसले चाहिँ छातीमा लागेको न्युरे, त्यो न्युले गर्दाखेरि उहाँको क्यान्सर भएर उहाँ निदान हुनुभयो। हजुर, त्यस्तै कुन बेलामा हो। अनिखेर चाहिँ यहीँ भित्रै बजारभित्रै पसेको थियो अरे। अनि त्यतिखेर चाहिँ अनि उहाँलाई न्यु चाहिँ त्यो गोलीले लागेर अलिअलि धेरै भेटेको छैन, अलिअलि भेटेर न्यु त्यही भएरै अनि उहाँको चाहिँ क्यान्सर लागेर उहाँको निधन भयो 5 वर्ष पछाडि, 5 वर्ष बिरामी हुनुभएर। त्यसपछि दुःख कष्ट गर्दै म पनि रोगी छु, म पनि 47 सालदेखिको चाहिँ त्यो अपरेसन बिग्रेर चाहिँ डेलिभरीमा अपरेसन प्रसुति गृह बिग्रेर त्यो साल न्यु चाहिँ साल घोप्टोबाट गाडिएछ कोखामा, त्यो काट्नु भएको थियो अरे डक्टरहरूले अपरेसन गरेर 4-5 वर्ष बेहोस गराएर। त्यहाँदेखि गर्भ उचाल्न सक्दिनँ, दौडिन धेरै सक्दिनँ, एक बाल्टी पानी दह्रो उचाल्न म सक्दिनँ।
अब हो त्यो ठिक छ, यो बिच तपाईँहरूको चाहिँ अब समस्या के हो यहाँ?
हजुर, अनि म समस्या बताउँदैछु हजुरलाई। अब श्रीमान पनि हुनुहुन्न, म एकल महिला हुँ।
59 सालमा उहाँ स्वर्गीय हुनुभयो। म नि रोगी छु, मलाई पेटको रोगी पनि छु, प्रेसरको रोगी पनि छु, म अब यो हड्डीको यो प्रब्लम पनि छ, हड्डीको रोगी पनि छु, मेरो नसाको प्रब्लम, यो भात यसरी मुछेर खानु हुँदैन औषधि नखाइकन, यी हातहरू यस्तो यस्तो भएर दुख्छन्। म कुनै हालतमा पनि म आफूले मात्रै यहाँ व्यापार गर्न सक्दिनँ। अहिलेका छोराछोरीहरू 4जना सन्तान साना हुन्जेल उहाँ स्वर्गीय भइहाल्नुभयो, साना हुन्जेल हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो, अनेक दुःख गरेँ, दुःख कष्ट गर्दै गएँ। यहाँ मलाई पटक पटक यातना दिँदै जानुभयो। मलाई परपरार योभन्दा 10 वर्ष अगाडि पनि सम्झौता पनि रोका गरिदिनु भयो, बल्ल तल्ल सम्झौता गराइदिनु भयो इष्टमित्रहरू जम्मा भएर। त्यसपछि गएर अहिले पनि एकजना जयराम भाइ सहायक राख्दै आएकी थिएँ, समितिले नै सहायक राख्न मिल्छ भनेर दिनुभएको थियो। अहिले 2-3 वर्षदेखि उहाँले कट गरिदिनु भयो, 2 वर्षदेखि। तर पनि उहाँलाई मैले कर्मचारीको रूपमा लिएर म अदुवा लसुन उहाँलाई किनेर ल्याउनुहुन्थ्यो, कर्मचारीको रूपमा उहाँलाई राख्दै ल्याएर अदुवा लसुन बेच्छु यतापट्टि यही पेजमा। अनि यतापट्टि चाहिँ मधेसको एकजना भैयाले अहिले 2 वर्षदेखि हरियो माल ल्याउनु भयो। ल्याएका बेलामा कमिसन उहाँलाई दिएर आएको बेला कमिसन खाने, नआएको बेलामा अब माल कुन छ जाऊ त्यसै भन्ने गरेर बेचेँ मैले। बेच्दाखेरि मलाई रातो अक्षरमा रातो अक्षर चिन्ह भएको चाहिँ ऊ दिनुभयो, कार्ड दिनुभयो, क्यान्सलको चिन्ह हो रे त्यो, म त जान्दिनँ सर। हजुर, खारिजको लागि। अब यो पसल खारिज भयो भने, खारिज उहाँहरूले गरिदिनु भयो भने मेरो त मर्नेभन्दा विकल्प अर्थ छैन। अब छोरा पनि बिहे गरेपछि सानो हुन्जेल हुर्काएँ बढाएँ पढाएँ ठिक्क भयो, ठुला भएपछि पनि अब बिहे भएपछि आफ्नो श्रीमती लिएर हिँड्छन्, श्रीमती लिएर हिँड्यो। अब छोरी पनि ऊ एउटी छोरी, यो यही छोरी हो, बिहे भइसक्यो, उसको पनि पसल छ, कस्मेटिक पसल छ। अर्कालाई देखि छोरी ल्याएर यहाँ अहिले मान्छे नै राख्न पाउँदिनस् भनेपछि अनि मैले कर्मचारी राख्न नपाउने भएँ। उहाँहरूको भनाइअनुसार मैले कमिसन पनि खान नपाउने भएँ। नपाउने भएपछि मेरो विकल्प केही पनि भएन, मैले विकल्प केही पनि भएन। मेरो 8,924 रुपियाँ मैले अफिसमा बुझाउनु पर्छ। अब त्यो भएर मैले कहाँबाट बुझाउने? मैले खान त पर जाओस्, अब भ्याट तिर्नु पर्यो,
जस्तो 8,900 चाहन्छन् चाहिँ कसलाई, विकास समितिलाई बुझाउनु पर्ने
विकास समितिलाई बुझाउनु पर्ने। अनि ठाउँ यही हो, खोकी पनि लागेको छ फेरि। 2 बजे उठेर हिँड्छु, राति 2 बजे कहिले उठेर हिँड्न? भ्याटको पऱ्यो, नगरपालिका पऱ्यो, दैनिक त्यहाँ यति अब भनौँ न चान्चुन 9,000 भनौँ, 9,000ले मानेन, 10,000 चान्चुन, 10,000 चान्चुन पर जान्छ। अनि अब मान्छे चाहिँ अब राख्न पाइँदैन, कर्मचारी राख्न नपाइने रे। उहाँहरूले चाहिँ अब कट गरिदिनु भयो समितिले चाहिँ के अरे सहायक कट गरिदिनु भयो। सहायक कट गरिदिएपछि कर्मचारी राख्न नपाउने अरे। कम।
भनेपछि यो तपाईँहरूको सम्झौता कति वर्षको लागि थियो, के थियो तपाईँहरूको सम्झौता?
हजुर, यो 80 सालसम्मको सम्झौता छ सर। हजुर,
भनेपछि अहिले चाहिँ अब लामो समयसम्म एउटै व्यवसायलाई चाहिँ सरकारले गर्न नदिने भन्ने उनीहरूको उस अनुसार तपाईँहरूले विरोध गर्नुभयो।
त्यही त होला नि सायद, त्यो कुरा पनि म त्यति जान्दिनँ। मलाई चाहिँ जुन मैले भोगेका, मलाई कठिनै भएका कुरा मात्रै राख्दैछु।
जस्तो त्यसमा पनि लामो समय तपाईँहरूले लिनुभयो र नियमित रूपमा व्यापार गर्नु भएन भन्ने सरकारको आरोप छ यहाँ।
हजुर, अनि व्यापार गरिरहेको छ, व्यापार नगरे अब पेन्सन पट्टा छैन, अब कहाँ गएर के खानु? आफ्नो पढालेखा छैन, बालखा बिहे गरेर आइयो, अब 50 वर्ष उमेर पार भइसक्यो, अब चाहिँ के गरेर खाने? यस्तो बिरामी मान्छे, मैले मुखले भने कि होइन, ल्याउ त छोरी त्यो औषधि ल्याउ न, यहाँ ल्याउ, औषधि सकियो, 9-10 थरी औषधि छ, औषधि सकियो, यहाँ पसल छोड्न मिल्दैन भनेर यसो टोइलेट जाँदा चाहिँ खाना खाना होटलमा पस्दाखेरि पनि मान्छे छैन भनेर नाम टिपेर लगेर पेस गरिदिनु भयो।
होइन, के को औषधि तपाईँको
अनुगमन आउँदाखेरि मेरो औषधि सर अझ यहाँ छुटिराखेको छ, लु हेरिसु। अब यो एन्टिबायोटिक हो कि के अरे, यी यो प्रेसरको भइहाल्यो, ऐना हेरिहाल्दैछन् बच्चाहरूले, हेरिस्यो लु, हेरिस्यो लु, हजुरहरू नै हेर्छु।
ल्याउनु पऱ्यो।
हड्डीको यहाँ नसाको पनि छ कता हो यी नसाको। अब अझ यो पेटको त अझ छैन यहाँ, अझ घरमा बेलुका खाने सोध्छु। यो औषधि किन्न जान सुन मैले पाएकी छुइनँ, हेर्नु औषधि कोही छ कोही सिद्धिएर चाहिँ यहीँ बस्दा बस्दै सकिएको औषधि खाँदा खाँदै मैले किन्न जान पनि मैले भ्याएकी छुइनँ, नाम टिपिदिनुहुन्छ भनेर। अनि यस्तो अत्याचार भयो।
राणा शासन भन्दा नि बढी छ हामीलाई।
अब मलाई चाहिँ यो अरू कुरा होइन, यो पसल क्यान्सल भयो भने अब बजार विकास समितिको गेटमा गएर पासो लगाएर मरिदिन्छु म त।
राणा शासन
मेरो पसल क्यान्सल गरिदिनु, म एकल महिला, म यति पीडित मान्छेको पसल चाहिँ यहाँ गरिदिनु भयो क्यान्सल केही गरी भने मैले मान्छे राखेर चलाउन पाइनँ र मैले केही गरी मैले भाडा राखेको छैन।
मैले दुई चार पैसा कमिसन र मैले चाहिँ कर्मचारी या पार्टनर या कर्मचारी राख्दै आएर मैले चलाउँदा मलाई चाहिँ यति गर्नु भने म त्यहीँ गएर मरिदिन्छु, उहाँहरूको विरोधै गरेर मरिदिन्छु। त्यति गर्नु पनि भएन भने म चाहिँ के अरे उहाँ मन्त्रालयमा गएर मर्नुपर्छ भने मन्त्रालय अगाडि गएर सरी मरिदिन्छु, खुट्टो लात्ती लाग्यो मरिदिन्छु, गोली हानेर मर्नुहुन्छ भने म मरिदिन्छु। चाहिँ अब अरू व्यापारीहरूले के गर्नुहुन्छ, विरोध गर्नुहुन्छ कि खुसियाली मनाउनुहुन्छ त्यो मलाई थाहा छैन। र अरू व्यापारीहरूलाई पनि धेरै धेरै समस्या छ। म एउटा कुरा के राख्न चाहन्छु भने चाहिँ हजुरको यो जुन यो बजारमा हामी यति दुःख कष्ट सङ्घर्ष गर्दै आएका छौँ, अहिले यी कुदृष्टि परेका छन् मान्छेका। मेरो विचारमा है, म त धेरै अरू केही जान्दिनँ, म एउटा एकल म सोझो महिला, म एउटा चुलो चौको गरेर म छोरछोरी पालेर छोरछोरी हुर्काएर बसेकी मान्छे। चाहिँ कस्तो भने यो बजारमा हामी एकल महिलालाई, म मात्रै छैन, एकल महिला धेरै हुनुहुन्छ यहाँ। म जस्तो एकल महिलालाई, अपाङ्गलाई, बिरामी, अब यो अस्वस्थलाई, कान नसुन्ने आँखा नदेख्ने बुढाबुढीलाई यही बजारमा बस्दा बस्दै बुढाबुढी हुनुभयो त उहाँहरू कहाँ जानुहुन्छ? उहाँहरूले काम गर्न सक्नुहुन्न। अहिले अस्ति मैले एकजनालाई मैले उहाँहरूलाई हामीहरूलाई उहाँहरू यस्तो मैले कुरो राखेका मान्छेहरू यतिलाई चाहिँ राज्यले पनि छुट दिनुपर्छ। हामीलाई मान्छे राखेर खाए पनि, हामी बसेर गरे पनि नबसेर गरे पनि हामी त हस्पिटल जानुपर्छ, आफन्त कहाँ जानु पर्यो। एकल महिलाले, एकल महिलाको सहारा कोही पनि भइदिँदैन भगवान बिना। अहिलेको जमानामा छोरा बढ्यो श्रीमती लिएर हिँड्छन्, छोरी बढ्यो अर्काको घरमा जान्छन्। सानो हुन्जेल हुर्काउनु बढाउनको मात्रै दुःख हो। त्यस कारणले गर्दाखेरि पेन्सन पट्टा मेरो छैन, म दोहोऱ्याएरै भन्छु यो कुरो। अनि त्यस कारणले गर्दाखेरि हामी जस्तो एकल महिलालाई राज्यले पनि छोडिदिनुपर्छ, यस्तो बन्धनमा पार्न पाइँदैन। अबदेखि आइन्दो म यो पत्रकारहरूको अगाडि, हजुरहरूको अगाडि यो कुरा राख्दैछु। यो हामी एकल महिला चाहिँ के अरे अस्वस्थ चाहिँ बुढाबुढी अपाङ्गको अगाडि गएर चाहिँ त्यो पसलमा अनुगमन पनि गर्न पाइँदैन। अनुगमनले बाटै बाटो बाटोमा चाहिँ बाटोघाटो मिचा छैन भनेर बाटै बाटो हिँडे हुन्छ। यस्तो कानुन चाहिँ राज्यले हामीलाई यस्तो कानुन बनाएर यस्तो छुट हामीलाई दिनुपर्छ। र अरू पनि चाहिँ युवा अवस्था पनि यही बजारमा गुमाउनु भयो, अहिले बुढाबुढी हुनुभयो, व्यापारी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के अरे अब जिन्दगी नै उहाँहरूको यहीँ नै गइसक्यो। अब यो बुढेलो अवस्थामा चाहिँ कहाँ गएर के गर्नुहुन्छ उहाँहरूले? उहाँहरूले गर्न पाउनुपर्ने चाहिँ व्यवस्था हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ कि राज्यले यो बनाउनु पर्छ।
जस्तो अब व्यापारीहरू साङ्गठनिक रूपमा चाहिँ एकबद्ध भएर हिँडिरहेछन् यो विरुद्ध,
हजुर,
अहिले छैन,
अहिले छैनन् होला सायद, यो कुरो पनि म भन्न सक्दिनँ।
पहिले थियो 65 सालसम्म थियो,
अनि
व्यापारीहरू बिच नै विभाजन त छैन नि यहाँ, के छ कस्तो छ?
अलि विभाजन आयो अहिले।
अहिले विभाजन आयो भन्नुहुन्छ उहाँले, त्यो पनि मलाई थाहा छैन।
नसक्नेलाई चाहिँ हटाएर त्यो पसल मैले खाना मेरा मान्छेले आफ्नो पाउँछ
म त आएर म आफ्नो पसलमा बस्छु, त्यो पनि मलाई थाहा छैन। मलाई यस्तो भयो, यस्तो मेरो पसलमा यस्तो चिठी आयो चाहिँ तपाईँहरू संस्थाले, व्यापारी सङ्घको संस्था छ हाम्रो यहाँ माथि,
तपाईँको पसलमा पनि चिठी आयो?
चिठी आयो, मेरो क्यान्सलको चिठी आयो, क्यान्सल भनेर।
कहिलेदेखिको लागि, कहिलेदेखि लागु हुने गरी आएको?
कहिलेदेखि आएको? अब लागु कहिलेदेखि गर्नुहुन्छ उहाँहरूकै हातमा छ, त्यो चाहिँ मलाई थाहा छैन। चिठी आएको चाहिँ 2 हप्ता बढी भयो।
चिठी देखाउनु न पनि फेरि
चिठी मैले यहाँ ल्याएकी छुइनँ, घरमा छ, म देखाउन नि सक्थेँ, नभए म फोन नम्बर दिनुहोस्, म ऊबाट
पर्दैन, अहिले खिच्न पाए राम्रो हुन्थ्यो भन्नु।
राम्रो हुन्थ्यो, नत्र म उहाँबाट देखाउँछु, के अरे इन्टरनेटबाट देखाइदिन्छु, नत्र हजुरहरूलाई म फोन नम्बर दिनुहोस्, म इन्टरनेटबाट देखाइदिन्छु, त्यहीँ खिच्नुहोस्, उहीँ खिच्न सक्नुहुन्छ, इन्टरनेटबाट देखाइदिन्छु म घरमा गएर।
ल ठिक छ, त्यो परेन, तपाईँको आएको भए भइहाल्यो नि।
अनिखेर बसे ठाउँमा उहाँ गएर। अनि हजुरको चाहिँ अब यो कुनै व्यापारीहरूलाई पनि यस्तो विस्थापित पारेर धपाउन पाइँदैन राज्यले पनि। आज गएर कुर्सीमा बस्यौँ भन्दैमा जे पनि गर्न मिल्दैन। मै गएर भोलि मन्त्री भए पनि यस्तो गरेर मिल्दैन। एउटा विश्वासले जित्नु भन्ने चाहिँ बुढापाको एउटा भनाइ छ, भनाइ होइन, यो कुरो यथार्थ जस्तो मलाई लाग्छ। चाहिँ के अरे होइन, एकछिन मैले भनिसक्न दिनुहोस्, मेरो भन्ने कुरा निकै छन्।
भन्नु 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 भन्नु।
अनि त्यसपछि हामीहरूलाई यो पटक पटक कसैलाई पनि यहाँका व्यापारीलाई यस्तो यातना दिन पाइँदैन। धेरै दुःख कष्ट गर्दै व्यापारीहरू आउनुभएको छ। चाहिँ के कारणले यो पसल क्यान्सल हुन्छ, हामीलाई के दिनुहुन्छ यसको सट्टा भरानामा हामीलाई यहाँ? झन् हामी एकल महिला अब नसक्ने कुरा मैले अघि नै भनिदिएँ, यो एउटै कुरा पटक पटक नदोहोऱ्याउँ चाहिँ हाम्रो विकल्पै छैन, झन् मेरो त विकल्पै छैन।
तपाईँहरूले यो पसल छोड्नै पर्यो भने क्षतिपूर्ति पाउनुपर्छ भनेर माग गरिरहनु भएको छ।
हजुर, माग त गरेका छैन, छोड्नै पर्छ।
गर्नुपर्छ,
सरकारी ठाउँ हो यो, हाम्रो बाबुको सम्पत्ति होइन, सरकारी ठाउँ हो।
भनेपछि सरकारले पनि अब उसले चाहिँ नि वर्षौँसम्म एउटै व्यवसायलाई गर्न दिन्न भनेर जुन एक्सन लिइरहेछ नि,
हजुर हजुर,
बुझ्नु पर्यो नि त, यत्रो
अब यसलाई चाहिँ तपाईँहरू कसरी, तपाईँहरूले चाहिँ पाउनै पर्छ भन्ने किसिमको?
नपर तिमीहरू एक्सन लियो होइन, होइन होइन, पहिले थियो, पहिले सम्झौतामा हाम्रो 3 पुस्ते राखेर हाम्रो सेवापति छोराछोरीलाई भन्ने थियो। अहिले गएर त्यो छ छैन म जान्दिनँ। र अहिले त हामीले पनि खाना नपाउने, यो अहिले हाम्रो चाहिँ सम्झौताभरि पनि खान नपाउने होइन। चाहिँ अब यस्तो चाहिँ हुनु हुँदैन कुनै हालतमा। हेर्नु सर, यस्तो चाहिँ कुनै हालतमा पनि हुनु हुँदैन। हेर्नुहोस् चाहिँ यो चाहिँ राज्यले पनि जे पनि गर्यो क्या, अहिले यस्तो गर्न पाइँदैन।
के व्यापारी आएर सबै मार्नु पर्यो यहाँ? के चाहिँ भने हामीलाई व्यापार गरेर हाम्रो सम्झौताभरि खाना दिनु पर्यो, त्यसपछि देखा जाएका अर्को सम्झौतामा जे होला हामीलाई त्यो पछि त्यही बेलामा कुरा हुन्छ। त्यो बेलामा अनि मैले यहाँ सोधेँ यस्तो भइरहेछ, हामीले के गर्ने नसक्ने मान्छेले मान्छे नराखिकन हामीले कसरी गर्ने भनेर चाहिँ मैले यही व्यापारी संस्थाको चाहिँ अध्यक्षलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भनेदेखि राज्यले भन्छ सके गर नसके छोडिदेऊ, सक्नेले गर्छन्। हामी चाहिँ मर्नु सर,
भनेपछि हामी 60 वर्ष भएपछि अरूको पेन्सन पाएको छ, हाम्रो के पाएको त?
हामी मर्नु। झन् मेरो त क्यान्सर लगाएर श्रीमान सारा सम्पत्ति गुमाएर उहाँ स्वर्गीय हुनुभएको, मेरा त क्यान्सर लगाएर सारा सम्पत्ति गुमाएर 59 सालमा उहाँको निधन भएको
अब हामी बुढेसकालमा न
जुन स्ट्रगल पिरियड, जुन सरकारले अरूले त बिक्री पट्टा दिन्छ कर्मचारीहरूलाई, हामीलाई के यहाँबाट विस्थापित बनायो।
सर। तर यस्तो हामीलाई यस्तो दमन गर्न चाहिँ पाइँदैन।
हामी सबै 80 सालसम्म सबै व्यापारी मिलेर
तर म चाहिँ फाँसी लाग्दिन्छु, अगाडि गएर विरोधै गरेर, राज्यको विरोधै गरेर समितिमा गएर लाग्नुपर्छ कि मन्त्रालय अगाडि गएर लाग्नुपर्छ।
एकजना हामी मात्रै होइन, सबै व्यापारी
म चाहिँ फाँसी लाग्दिन्छु। मेरो नाम भोजकुमारी खड्का हो।
80 सालदेखि त देखा जाला।
ल धन्यवाद हजुरहरूलाई धेरै धेरै यहाँसम्म दुःख कष्ट गरिदिनु भएकोमा।
हुन्छ।
मेरो कुरा कस्तो लाग्यो?
अब त्यो मैले सामान बेचे, त्यो अरू नचाहिने सामान बेचे पनि छैन। तर अब यही तरकारी आउने हो, हरियो तरकारी बेचे हो, अरू तरकारी सामान बेचे पनि छैन। यहीँ दिदीहरू हुन्छ सबै हामी एउटै ग्रुप हो। यहाँ यहीँ दाईहरू दिदीहरू सधैँ कुन दिन पसल खाली छ उहाँहरूलाई थाहा छ, अरूले नभने नि उहाँहरू दिदी दाईले त भन्नुहुन्छ मेरो बारेमा। अब अरूलाई त रिस लाग्यो, ल कसैले रिस नि भन्लान् नभन्लान् भन्नु सक्दिनँ, त्यही हो मेरो।
न मूल्य अलि बढी नै लिनुभएको छ कि अनेक कारण नै हुनसक्छ नि होइन, नत्र तपाईँहरू छिटफुट पसल मात्रै यस्तो
त्यो छैन, त्यो छैन।
मूल्य बढी कसरी बजार
हुनु
यो अब त्यो चाहिँ रेसिपीले भनौँ कि अब के गरेर रेसिपीले भनौँ भने अब कति कति खानेहरूको कसैको नाम टिप्या छैन, अब हामीहरूको टिप्यो।
चले अनुसार त मान्छे राखेको सबैले छ, कोही चोखा छैन।
सब मान्छे नराख्ने 3जना 4जना नराख्ने छैन, अब हामी एकजना राखेर बसेर खानेको पसल त्यस्तो भएको छ। अब त्यो त उहाँहरू सबैले नै छानबिन गर्नुपर्ने,
अब यहाँका नेताहरूले 3जना 4जना राखेको, उहाँहरूको केही छैन, हाम्रो चाहिँ अब चिठी आएको छ। अब के भन्नु,
अनि हाम्रो मात्रै राखेको होइन, सबैले राखेको थिए,
होइन राख्ने चलन त राखेको त कसैले पनि उ गरेको छैन। सबैजना आँटेका थियौँ, मिलेका थियौँ।
नराखे कसैले।
पहिला अटाएर व्यापार गर्नु भन्ने थियो, अहिले चाहिँ निकालेर व्यापार गर्नु भन्ने चलन आयो कि सबैजना व्यापारीहरू आँटेर मिलिजुली खाएकै थियो, त्यहाँ कसैले केही थिएन।
उता पनि लिनु त्यो गरे बेलामा।
पहिले चाहिँ एकजना सहयोगी एकजना भन्नुभएको
ल ठिक छ, अरू के भन्नु मन लागेको छ भन्नु न त। अब
अब खास के भन्ने, अब हामीले त के भन्ने हो र, अब यहाँ त्यति गरेर हामीले व्यापार गर्न पाउने नपाउने, एकताल महिला हौँ हामी, अब भोलि हामी गएर खाने त कहाँ खाने के होइन?
समितिले नै अहिले चाहिँ कोही पनि नपाउने, यो कसले गरे भन्दा राज्यले माथिबाटै गरेको, मन्त्रालयबाटै भन्ने कुरा यहाँबाट होइन भन्नुहुन्छ,
अब म माथि मन्त्रीले मात्रै छाने हो भने अब सबैलाई छान्नुपर्ने हो, सबैको पसलमा मान्छे छ होइन?
मन्त्रीले हेरेर होइन, यहाँबाट गएर यहीँ काले गएर माथि लगाएको।
यहाँ सोध्यो भने माथिबाटै भन्नुहुन्छ।
अब यो त मान्छे रेसिपी लगाए जस्तै भयो, अब भगवान् भरोसा।
त्यही त अनुगमनको क्रममा त मन्त्री त आउनुहुन्न होइन, त्यही त यहाँ कसैले उजुरी गरेर त आउनुभयो होला नि त।
हजुर होला, अब भगवान् जाने, आफूले थाहा भएन। अब आफूले मैले केही जाने छैन, पढे पनि छैन, मैले बोल्न पनि त्यति जान्दिनँ, ऊ दिदीसितै भने मैले।
भनेपछि तपाईँहरूको माग अब नियमित रूपमा यिनै व्यवसाय गर्नु पाउनुपर्छ भन्ने होइन त?
हामीले दिएको करार अवधिसम्म हामीले पाउनुपर्छ र हामी छोड्दैन पनि, मर्नु तयार छौँ, हामी यहाँ छोड्दैनौँ।
अब हाम्रो 5 वर्षको करार त हाम्रो बाँकी नै छ होइन दिदी?
80 सालसम्म हामी यहाँ मर्छौँ, लास निक्लिन्छ हाम्रो, हामी यहाँबाट निक्लिनेवाला छैन।
हाम्रो 80 सालसम्मको करार बाँकी नै छ।
तर मैले अघि नै भने, तपाईँ पनि भन्नुहोस्, हामी एकल महिलालाई, अस्वस्थलाई, अपाङ्गलाई होइन, मैले अघि इन्टरभ्यू लिइसक्नुभयो तपाईँले अघि मेरो, तर
अब एउटा मान्छे त राखेर खाने गरेर खान पाउनु पर्यो।
यो ऊ खिच्नु न, क्राउड पनि खिच्नु न, भिजुअल लिनु न,
हामीले कर्मचारी राखेर खाना पाउनु पर्छ। हामीले एकजना दुईजना हाम्रो माल अनुसार, हाम्रो स्थिति अनुसार, हाम्रो माल कति आउँछ त्यो अनुसारले
सबै लिनु न, सबै सोधेको मात्र होइन, उहाँहरूले बोलेको पनि लिइरहे हुन्छ कि।
हामीले भाडामा दिएको छैन। हामीले कमिसन अब यसो सहयोगी राखेर खाएको मात्रै हो, तर यो हामीले पाउनुपर्छ। एकजना दुईजना भन्ने कुरै छैन।
भाडामा दिएको भनेर कसैलाई लिखितमा दिएको छैन।
हामीले सीमा मिच्यौँ, बाटो मिच्यौँ भने हामीलाई कारवाही गर्नु, आफ्नो सीमाभित्र हामीले जति मान्छे खाँदेर राखे पनि यहाँ हामीलाई अनुगमनले हामीलाई कारवाही गर्न पाउँदैन। यो चाहिँ राज्यले हामीले यसो गर्न पाउने गर्नु हुँदैन, यो अत्याचार भयो। यो
किन हिरा बेच्ने सुन बेच्नेलाई छुट छ, राज्यले छुट गरेर पत्रकार सम्मेलन गरेर सम्मान साथ इज्जत गर्छ, पुलिसले हात मिलाएर लान्छ। हामीलाई चाहिँ यहाँ 3 बजी उठेर तिउन बेच्नु छ, उपभोक्तालाई खाना घर घरमा पुर्याउनु छ, तैपनि हामीलाई चाहिँ हिरोइन र अफिम बेचे मात्रै चर्को यहाँ हामीलाई गरेको छ। हाम्रो यो अवस्था छ क्या हामीलाई।
बोल्नु न, बोल्नु, बोले हुन्छ।
होइन भन्नु त, यहाँ के भन्छ भने के हो के अचम्म लाग्छ के, निमुखा सोझालाई राज्यले दमन गर्ने हो कि? 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले गोली हानेर मार्छ भने हामीलाई त्यही गोली हान्न लागेको हो कि? साँच्चै वास्तवमा भएको कुरा गरेको हामी।
मारेर बरु आनन्दै मरिहालिन्थ्यो,
जे हुन्थ्यो यो कुरा हामी रिसाले आक्रोश भएका छौँ।
मार्दै हुन्थ्यो हामीलाई।
आक्रोश हुन किनभने व्यापारीको सबैजनाले 80 सालसम्म कुनै पनि यहाँबाट हिँड्नु हुँदैन र हिँड्दैनौँ पनि, बरु लास पर्छौँ हामी, मर्छौँ, तर हामी हिँड्दैनौँ। किन हाम्रो छैन अर्को, छोराछोरी बाहिर गएका छन्, पढेर गएका छन्, विदेशमा भात खान पाउँछ पाउँदैन हामीलाई थाहा छैन, तर हामीले गरेको ठाउँमा हाम्रो 80 सालसम्म हामीले पाउनुपर्छ ल हामीलाई राज्यले दिन्छ दिन्छ, नभए राज्यसँग पनि हाम्रो यही छ कुरा चाहिँ हजुरले पुर्याइदिनु होला।
हाम्रो पसल हाम्रो शैलीले चलाउन पाउनुपर्छ।
तर
हामीले कसैका चाहिँ अन्डरमा बसेर होइन सर, हामीले आफ्नो पसल बाटोमा राख्यौँ भने हामीलाई कारवाही गर्नुपर्छ होइन।
समितिको भाडा तिरेन भने हामीलाई कारवाही हुनुपर्छ।
समितिले पनि
समितिलाई तिरेर तरकारीको सरकारले पनि भ्याट छुट गरेछ, हामी कर तिरिरहेछौँ, प्यानो दर्ता गरिरहेछौँ।
त्यो पनि हो।
तरकारी कच्चा पदार्थ हो, तरकारी भनेको तरकारी कच्चा पदार्थ हो कि होइन हजुरहरूलाई पनि थाहा छ। कच्चा पदार्थको भ्याट लाग्दैन, हामी भ्याट तिरेर बकाइदा गरेर समितिलाई राज्यलाई सब तिरेर बसेका छौँ।
तपाईँको शुभ नाम बताइदिनु न।
सरोज कपाली हो।
जस्तो माछा व्यवसाय गर्दै आउनु भएको छैन यहाँभित्र, तपाईँहरूको समस्या के हो?
समस्या भनेको अब कस्तो भने चाहिँ अब हामी यो समितिले दिएको हो होइन, त्यही हिसाबले हामी चलाइरहेको हौँ। अब त्यो बेला हामी खिचापोखरीमा चलाइरहेको थिएँ, उहाँले प्रचार गरेर हामीलाई बोलाउनु पनि भएको थियो यहीँ, उतैबाट हामी यहाँ आएको होइन। अहिले यहाँ पहिला चलाउनलाई धेरै मुस्किल पनि थियो, मतलब भन्न खोजेँ अब यहाँबाट मान्छे हिँड्न पनि डराउने स्थिति थियो त्यो बेला। अब आएर चाहिँ हामीले अब चलायौँ। अब के भने हाम्रो माछा बेच्ने क्रममा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब कहिले बाहिर जानुपर्ने हुन्छ, कहिले चाहिँ अब तपाईँको होटलमा पुऱ्याउनु जानुपर्ने हुन्छ। अब कामदार नराखिकन सुखै पाइँदैन। अब बालमा राख्यो भने बालमा कति दिन्छ, बालमा 10,000 20,000 कति दिन्छ, हामीलाई पोसाउँदैन, त्यो पोसाए पनि होइन। बालमा राखेर खानु पनि पाउँदैन, किनभने आफूले काम नगरिकन त यो मलाई काम गर भनेको चिजलाई म अरूलाई किन काम बालमा दिने? बालमा चाहिँ अहिलेसम्म दिएको पनि छैन, आफूले काम गरेर आउँ, आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो काममा चाहिँ गर्नु मिल्छ सबैले होइन। म 24 घन्टा यहाँ बस्नुपर्छ भन्ने पनि छैन, किनभने म पनि बाहिर गइरहेको टाइम होला, मेरो कुनै बिरामी पर्ला, अब कुनै आफू नै बिरामी होला, नआएको टाइममा उहाँको अनुगमनले होइन त्यो पुष्टि देखाउनु खोजे मात्रै हो, नभए चाहिँ हामी अन्यथा चाहिँ कुनै पनि त्यस्तो छैन। त्यो किन हामी हाम्रो व्यवस्थापन हामीले त्यति राम्रोसँग गरेको छौँ कि होइन, यहाँ कसैलाई पनि डिस्टर्ब पनि गरेको छैन हामी। अब स्वाभाविक के हो भने तपाईँको माछा भन्ने चिज गनाउने कुरा हो, त्यसलाई पनि हामीले पूर्ण रूपमा व्यवस्था गरेर गाह्रो जुन टाइममा आउँछ होइन त्यो टाइममा सबै त्यो फोहोरहरू ठ्याक्क उठाएर चाहिँ राखिदिन्छौँ। त्यो हामीले आफ्नो आफ्नो पक्षले चाहिँ जति सक्दो हामीले गरे हो। अब उहाँहरूलाई के, उहाँहरूको अब अनुगमन कहिले आउँछ, कुन खेर आउँछ हामीले थाहा पनि हुँदैन। अब मै नभएर टाइममा अब यहाँ कामदारलाई सोधेर जान्छ, मेरो अथवा आफ्नै भाइहरूलाई सोधेर जान्छ, सौजी खै बाहिर जानुभयो, खाना खान जानुभयो, कहिले भेट्दैन। अब कस्तो भने चाहिँ यो मलेसियाहरूको हुलमा फेरि नेपाली नदेख्ने कि मसँग कुनै कुनै टाइममा अनुगमन आउँदाखेरि म त्यहाँ बसिरहेको हुन्छ, यहाँको सौजी खै भने कतिजनाले म हुँ भनेर भन्ने त हो। यति हो हाम्रो भनाइ, हाम्रो व्यवस्थित हुनु पऱ्यो होइन। अब यो रातो रे पहेँलो रे के हिसाबले गरेको त्यो हामीलाई पनि थाहा भएन। कोही चाहिँ स्वच्छ व्यापारी रे, अब को छ यहाँ, सबै स्वच्छ छ यहाँ, त्यही हिसाबले काम गरेर हो। कसैको होलसेल होला, कसैको खुद्रा होला, त्यो हिसाबले हामी काम गरेर हो।
तपाईँको शुभ नाम के होला?
श्री नारायण यादव।
अनि तपाईँ यो यहाँ कहिलेदेखि व्यवसाय गर्दै हुनुहुन्छ माछाको?
म यो व्यवसायी तपाईँको योभन्दा अगाडि हामीहरू खिचापोखरी थियो। यो समितिले पटक पटक हामीलाई मिटिङ बसाएर खिचापोखरीबाट हामीहरूलाई तानेर ल्यायो, यहाँ मिटिङ बसाइयो। त्यसपछि हामीहरू यहाँ ठाउँ पुग्दैन, राम्रो व्यापार हुँदैन, हामीहरू आउन मानेन। त्यसपछि तपाईँको सङ्कटा फाइनेन्स आयो। सङ्कटा फाइनेन्स र यो समिति र हामी बजारवाला जति हामी खिचापोखरीको थियो, हामी फेरि चौथो पाँचौँ पटक मिटिङ बसेर अनि हामीहरू मन्जुरी गर्यो। मन्जुरी गर्दाखेरि हामी यहाँ सञ्चालन गर्यो। सञ्चालन गर्दाखेरि सुरुमा हामीहरूको कम्तीमा 5 वर्षसम्म हामीहरूको नराम्रो घाटा गयो। घाटा भने अन्त छैन, कति घाटा गयो। त्यसपछि हामी सङ्कटा फाइनेन्सबाट आन्दोलनमा गयो। आन्दोलन सकिसकेपछि हाम्रो समितिमा हाम्रो माछा बजार दर्ता भयो। दर्ता हुँदाखेरि हामीहरू व्यापार व्यवचालन 5 वर्षपछि अलिअलि व्यापार यहाँ सञ्चालन भयो। सञ्चालन भइसकेपछि अहिले मानौँ न कि हामीहरू 5 वर्षदेखि अलिअलि वृद्धिमा छौँ। वृद्धि हुँदाखेरि हाम्रो माल पनि आउने तपाईँको इन्डियाबाट, नेपालबाट, जिउँदो पनि छरी माछा पनि दुइटै कारोबार बढी। अहिले नेपालको कारोबार राम्रो भइरहेछ। व्यापारीहरू पनि इन्डियाको पनि छ, नेपालको पनि छ। अहिले हामीहरूको बजार राम्रो भयो। राम्रो हुँदाखेरि अहिले हामीहरूको समस्या ठुलोमा पार्यो। कसैको रातो कार्ड छ, कतैको पहेँलो छ, कतैको सेतो छ। अहिलेसम्म हामीहरूको दुःखै दुःख पाइरहेको छ। यो माछा बजार व्यवसायी दुःखै दुःखमा छ। कुनै बेला ठिकमा छैन, कुनै बेला पार्किङको समस्या छ, कुनै बेला तपाईँको फोहोरको व्यवस्थापन छैन।
फोहोरको पैसा तिरिरहेछ, फोहोर उठाउने मान्छे छैन,
फोहोरको पैसा हामीहरू आफै तिरिरहेको छौँ, तर फोहोरको पैसा हामीहरू समितिमा तिरिरहेको छौँ। त्यहाँ हाम्रो सबै पसलमा हाल्यो, टाइल लगाउनुहोस् भने टाइल लगाइदिनु, पुरै बजारैमा टाइल छ।
सेटर लगाए,
हामीले दिएको यो जाली मात्रै हो, अरू यो बाहेक र जस्ता बाहेक केही छैन। गरेको हामी सबै हामी माछावाला नै हो। हामीहरू यो बजार ठुलो बनाउनलाई हामी सङ्घर्षमै छौँ अहिलेसम्म, तर हामी यो समितिबाट हामी केही पाएकै छैनौँ।
यो समितिलाई भाडा कति हेर्नुहुन्छ
भाडा अहिले बिलमा होला, भाडा लमसम
9,000, 9,000, 9,500
9,000 त्यस्तै समथिङ।
मासिक रूपमा?
होइन, प्रति महिना
प्रति महिना।
अनि 9,000 चान्चुनको दरले तिरेपछि सेवा चाहिँ के सुविधा के पाउनुभयो समितिबाट?
के समितिबाट हामीलाई केही सुविधा छैन।
निकाल्ने सुविधा छ, निकाल्न खोजिरहेको छ।
समितिबाट हामीहरूलाई उल्टो यो सुविधा छ कि हामीलाई निकाल्ने लखेट्ने।
व्यापार चल्यो, अब तिमीहरू जाऊ भनेर
अब हामीहरूको त व्यापार हामीहरूको 2 रुपियाँ कमाउने बेला आयो त हामीहरू यहाँबाट उठाउने प्रयासमा भइसक्यो।
60,000 फोहोर के महीना तिराई अपना तरफ से।
मैले फलफुलको काम गरेको चाहिँ 64 सालदेखि, 64 8 महिना 9 गते हो कि 8 गते सम्झौता भएको छ। अनि हामीले प्यानमा दर्ता भएको 69 सालदेखि, त्यति बेला खुद्रा बेच्थ्यौँ, नेपाली मात्र बेच्थ्यौँ होइन। अब हाम्रो अहिले गाडी इन्डियन गाडीहरू त आउँदैन, नआउने कुरो, हामी यो बल्खुबाट अलिअलि किनेर ल्याएर बेच्छौँ क्या यहाँ। अनि सुन्तला नेपाली आउँछ, अनि चितवनतिरको केराहरू आउँछ, सिजनी त हो नि होइन, सधैँ 12 महिना त आउँदैन। अनि अब पसलमा नबसेको भन्ने सन्दर्भमा होइन, अब बिहान हामी 3 बजी आउँछौँ, 3:30, 3, 4, 4 बजी आउँछौँ। 4 बजीदेखि अब 10 बजीसम्म बस्छौँ भनौँ न। अनि 10 बजी त खाना खान पनि जानु पऱ्यो, खाना खान जान्छौँ। अब कहिले दिदी हुन्छ, कहिले म हुन्छु, कहिले श्रीमती हुन्छ, कहिले छोरा हुन्छ होइन। अब कहिले साधु लगाएर नि हिँड्छौँ। अनि बिल बिजेको आफ्नै चलिरहेछ होइन। अब कृषकले ल्याएको सामानको चाहिँ अब त्यो पनि बेच्नुपर्छ, मूल्य गरेर अब कति लिने भन्ने अब हिसाब किताब गरेर बेचिन्छ। त्यो पनि 200 400 किलो कहिले निजी आइन्छ, कहिले आफै पनि आउँछ होइन। सुन्तला नेपाली सुन्तलाहरू यहीँ नजिकको पनि आउँछ। अनि के अरे अब हामीलाई जुन अहिले चिठी काटेको सन्दर्भमा चाहिँ अब राम्रो छानबिन भएको छ जस्तो मलाई लाग्दैन होइन। अब यहाँको चेकिङ भएको बेलामा हामीलाई चाहिँ हामी थिएन भन्ने उ गरेको छ। अब भाडामा दिएको भन्ने सन्दर्भमा अब उहाँहरूलेसँग सबुत होला, अब त्यो अर्कै ठाउँमा अब हामीले भाडा लिएको हामीसँग कुनै पनि ऊ छैन, आधार छैन। अब भाडा भन्नु भने मेरो पसलमा त्यति चल्दैन, यो कुनामा छ। अब भाडा लिने कुन चाहिँले लिन्छ भन्नु न, भन्नु त।
भनेपछि तपाईँको त्यो मन्त्रीको अनुगमन 7 दिन अगाडि भयो होइन, त्यो अनुगमनले चाहिँ देखेको चाहिँ मात्र त्यो दिन बन्द भएको आधारले नै तपाईँलाई रातो पत्र काट्यो भन्ने लाग्छ कि अरू केही लाग्छ?
अब त्यो त होइन, त्यो त यता सुन्नु, म हस्पिटल पनि गएको टाइम थियो होइन, म हस्पिटल पनि गएको छु, अब म पैसा पनि उठाउन जानुपर्छ। अब त्यो कति बेला आयो हामीले देखेन, मन्त्री आएको नि मैले देखेँ।
जस्तो तपाईँहरूको यो यहाँ व्यवसाय ल्याएपछि विकास समितिसँग के सम्झौता हुन्छ? मानौ अब तपाईँको कति बजेदेखि कति बजीसम्म खोल्नै पर्ने, जसको नाममा दर्ता भयो उसै बस्नै पर्ने, एसिस्टेन्ट हेल्पर बस्न नहुने, के कस्तो प्रावधान छ, के शर्तहरू छ?
अब यो पहिला चाहिँ उहाँहरूले सहायक राख्नै पाउने थियो नियम, अब अहिले खारिज गरेको छ अरे भन्छ, हामीलाई त्यो थाहा छैन, पत्र आएको छैन हामीलाई, हाम्रो हातमा पत्र परेको छैन। व्यापार गर्ने वातावरण त उहाँहरूले सिर्जना गर्नु पऱ्यो नि, ठाउँ मात्र बाँडेर त भएन नि, होइन र?
यो विकास समिति चाहिँ सरकारी निकायको मातहत हो।
निकाय मानव यो के अरे तरकारी तथा फलफुल व्यवसाय
अनि यो दैनिक जस्तो मूल्य सूची पनि निकाले हुन्छ नि, त्यो मूल्य सूची निकाल्ने विकास समिति हो।
हजुर यहाँ सोध्छ भाउ, मानौँ न अब कहिले कुन रेट भइरहेको हुन्छ। अब हिजो भेडीको भाउ हेर्नुहोस् बजारमा अब 30 रुपियाँ किलो थियो, आज 70 रुपियाँ किलो पुगेको छ होइन। किनभने मान्छे बिचौलिया भनेर भनेको छ, व्यापारीले त बिचबाट उठाएर ल्याउने हो भने तपाईँको 2 डोको हुन्छ, उहाँको 2 डोको हुन्छ, मेरो 2 डोको हुन्छ, अनि गरेर 1500 किलो भयो भने 3000 भाडा तिरेर 2 रुपियाँ किलो भाडा पर्ने गरी ल्याउने हो। कृषक डाइरेक्ट ल्याउँदाखेरि 2 डोको मात्र हुन्छ, 3000 भाडा तिरेर ल्याउँदा त्यो मालको मूल्य कहाँ पुगेको हुन्छ? मान्छेले यो बुझेको छैन क्या। जुन जुन क्षेत्रमा जुनले उ गरेर हुन्छ आफ्नो हाजिरा प्लस अलिकति बचत गर्ने हिसाबले त काम त गर्नै पर्यो, काम गर्ने त मान्छेलाई पनि दिनु पर्यो
जस्तो बिचौलिया भन्ने छुट्टै मान्छे हुन्छ कि व्यापारी नै बिचौलिया हुन्छ कि?
होइन। यही व्यापारीलाई बिचौलिया बनायो क्या।
ए अँ
यहाँ सुन्नुहोस् कसरी बनायो भने कृषकले टिप्छ कि ल्याएर बजारमा बेच्छ? कृषकले उत्पादन गर्नु पर्यो, टिप्छ होइन। त्यो कृषकले चाहिँ त्यहाँ जाने व्यापारीलाई दिन्छ होइन। त्यो व्यापारीले ल्याएर यो बजारमा मेरो नाममा ठाउँ भएपछि ल है बाबु फलाना ठाउँमा आँप टिप्यो है भनेर भन्नु पऱ्यो परेन। त्यो ठुलो फलाम होइन है फेरि,
बस्नु पनि यहीँ राति, बस्नु पनि यहीँ बस्नु,
होइन होइन, मेरो त बिहान कामदारहरू अनलोड गर्ने मान्छे बस्छ, एकजना दुईजना होइन।
यो राति सामान आउँछ।
राति सामान आउँछ। अब दिनमा त गाडी छिराउने पनि छैन, मानौँ न ठुलो गाडी आउने बेलामा। अहिले हाम्रो अफ सिजन छ, मान्छे बस्दैन।
अनि के छ तपाईँहरूको यो ठाउँ खारेजीको लागि पत्र आयो, त्यसको लागि अब सङ्घर्षको लागि तपाईँ के तयारी गर्नुभएको छ?
मैले चिठी दिइसकेको छु होइन। अब त्यसले चिठी दिँदा दिँदा पनि ऊ भयो भने तरकारी बजारमा अब खास गरी भन्नु भने नियम मुताबिक 98% नै खारिज हुनु पऱ्यो कि होइन, कि एउटाको मात्र ठाउँ खारिज हुँदैन। किनभने सबैले मान्छे त सहायक नराखेको त काम गर्नु सक्दैन, सक्ने स्थिति नै छैन। छ र हजुरहरूले देख्नु, हजुर त पहिल्यैदेखि बस्नु भएको मान्छे, तपाईँलाई थाहा छँदैछ। 98% मान्छेले सहायक नराखिकन काम गर्न सक्ने स्थिति छैन। एक गाडी माल बेच्नलाई एउटा मान्छे टिपनी चाहियो, एउटा मान्छेले जोखनी चाहियो, अझ त्यसमा 3-4 जना चाहियो मान्छे चाहियो। तरकारी गाडी आयो नि, एउटा गाडी मानौ 2000 किलो भयो नि एक गाडी आउँछ नि, 1000 किलो।
अनि तपाईँहरू यो व्यवसायिक संस्थाको सदस्य नै हुनुहुन्छ नि?
व्यवसाय संस्थाको सदस्य पनि छु।
अनि त्यो संस्थाले तपाईँलाई के सहयोग गरेको छ?
अब भन्ने मैले नमी शाहीलाई त्यही भनिदिएको छु होइन। अनि प्रहलादलाई पनि हाम्रो जे भयो नि ऊ हो नि बोर्ड सदस्य हो नि, उहाँलाई नि त्यही भनिदिएको छु। रामकृष्णजीलाई नि मैले होइन, म आफूले बिल बिजेको आफ्नो चलिरहेको छ होइन। म अब 10 बजीपछि आयो भने म किनभने जानु पऱ्यो।
हामी आफ्नो काम गरेर खाने मान्छे, हामीले न भाडामा राखेका छौँ न कसैको पनि छ।
आलुमा यहाँ रामकृष्ण खत्रीको इन्टरभ्यू लिँदैछौँ।
हामी 365 दिन ज्वरो आउँदा, टाउको दुख्दा, भुँडी दुख्दा हामी यहाँ 365 दिनै उपस्थित छौँ।
आलुमा।
त्यसरी काम गर्ने व्यवसाय हो। हुन त मन्त्रीज्यूले पनि त्यो मान्छेलाई छुने चाहिँ भनेको छैन। दोस्रो कुरो के रह्यो भने तपाईँको यो जुन अब भाडामा पुरै दिएर गएका छन्, बजारमै टेकेका छैनन् र अब ती चाहिँ व्यवसायीहरूको चाहिँ छानबिन गरेर खारिज गरे पनि हुने रहेको कुरो। हामी चाहिँ यहाँ सदादिन कारोबार गर्दै आएको व्यवसायलाई चाहिँ धराशायी नबनाई किसानसँग लिङ्क गर्दै हामीसँग चाहिँ व्यवसाय सिक्दै किसानलाई चाहिँ स्थापित गर्ने। जस्तै मन्त्रीज्यूले भन्नुभएको छ स्वयं जसले उत्पादन गर्छ त्यसले आएर चाहिँ सम्बन्धित किसानले बेच्ने, त्यो सम्भव छैन। उसले उहाँ उत्पादन गर्छ कि या बेच्छ, तर व्यवसाय चाहिँ चाहियो, सही काम गर्ने इमान्दारपूर्वक होइन, सदाको निमित्त चाहिँ त्यो किसानलाई पनि राज्यलाई पनि फाइदा उपलब्ध हुने गरेर चाहिँ गर्नुपर्ने। अब अहिले चाहिँ के भएछ भने तपाईँको हचुवाभरमा लिखित प्रमाण छैन, भाडामा राखे भनेको छ। अब यहाँ चाहिँ भएको व्यवसायीहरूलाई चाहिँ अब कति गल्ती गर्ने पनि हुनुहुन्छ होला र अनावश्यक व्यवसायीहरूलाई पनि त्यतिकै फसाइएको छ। त काम गरिनस्, त आइनस् होइन भन्ने छ। अब म यहाँ हुन्न, अब मेरो काम के हुन्छ भने नि, म त यहाँ बजारमा बिहान आएको हुन्छु, त्यसपछि म मेरो काममा पैसा उठाउन जान पर्यो, पार्टीलाई पैसा तिर्न पर्यो, सबै चिज म एक्लै यहाँ बसिरहेर त सम्भव छैन। हाम्रो एक कर्मचारी, एक हाम्रो पार्टनर, एक हाम्रो कुनै साथीहरू राखेर हिँड्नुपर्ने हुन्छ। अनि त्यसैलाई चाहिँ फलो गर्दै भाडामा दियो भन्ने छ। अब यो जताभावी चाहिँ समितिले गरे हो, बोर्ड सदस्य साथीहरूले नबुझेर प्रश्न पार्न नसकेका हो। यहाँको समस्या चाहिँ यही नै हो।
जस्तो कालिमाटी तरकारी बजारका सम्पूर्ण व्यवसायलाई हित हुने गरेर गणतान्त्रिक व्यवसायी सङ्घ पनि दर्ता भएको रहेछ, खोलिएको रहेछ। यसको प्रथम उपाध्यक्षको हैसियतले भन्नुपर्दा, यसको प्रथम अध्यक्षको हैसियतले भन्नुपर्दा यहाँको अहिलेको मुख्य समस्या के हो?
यो गणतान्त्रिकको मुख्य अध्यक्ष मेरो कार्यकालमा यहाँको व्यवसायीहरूलाई एउटा विशुद्ध चाहिँ तपाईँको किसानका छोराछोरी र विशुद्ध एउटा चाहिँ यहाँ आएर चाहिँ राज्यले दिएको स्टल जुन 78 स्क्वायर चाहिँ यहाँको व्यवसायीहरूलाई राज्यले चाहिँ तपाईँको समिति अन्तर्गत बाँडिएको थियो। त्यो बाँडिएको चाहिँ चिजहरू सबै किसानकै छोराछोरी हुन्। यहाँ चाहिँ तपाईँको कोही पनि होलान् त्यस्ता 10-20 जना त्यस्ता सामन्तहरू होलान्, त्यस्ता ठेकदारी प्रस्थाका होलान्, त्यस्ता चाहिँ तपाईँको भ्रष्टहरू पनि यहाँ चाहिँ तपाईँको काला धनलाई सेतो बनाउने मान्छेहरू हुन सक्छन्। तर सम्पूर्ण सबै चाहिँ त्यो रूपले नहेरिकन यहाँ चाहिँ विशुद्ध किसानकै छोराछोरीहरूलाई चाहिँ तपाईँको स्टल तपाईँको बाँडिएको हो 2060 सालमा। र त्यो अनुसार नै व्यवसायीहरू यहाँ रहेका हुन्। यहाँका व्यवसायीहरू विशुद्ध एउटा किसानका छोराछोरी र बेरोजगार स्वरोजगार पाएर आफ्नो चाहिँ स्वच्छ व्यवसाय गरेका छन्। र यहाँ चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो गणतान्त्रिक एउटा चाहिँ हाम्रो सङ्गठनले चाहिँ मेरो कार्यकालमा चाहिँ सबैलाई एकीकृत गरेर त्यो चिजलाई चाहिँ राज्यसम्म सुरक्षित र एउटा पारदर्शी ढङ्गले देखाउने भन्ने चाहिँ हाम्रो योजना अन्तर्गत हामी गएका थियौँ। यहाँ केही चाहिँ त्यस्तो खालको एउटा तत्त्वले चाहिँ तपाईँको हाम्रो सङ्गठन चाहिँ यो चाहिँ एउटा माओवादीको सङ्गठन हो, यो माओवादीले चाहिँ तपाईँको देशलाई चकनाचुर बनाउँछ र हाम्रो यहाँ चाहिँ यो हुन्न भन्ने खालको यो भएको कारणले यहाँ विस्थापित हुँदै त्यहाँको चाहिँ जुन हाम्रो 5 देखि 10 लाखसम्मको चाहिँ तपाईँको एउटा हाम्रो सम्पत्ति पनि जम्मा भएको थियो हाम्रो गणतान्त्रिकको। त्यो सम्पत्तिहरू कहाँ पुगे के भयो ती हिनामिना भएर तपाईँको यहाँ संस्था भन्ने एउटा चाहिँ तपाईँको एउटा सञ्जालले चाहिँ त्यसलाई चाहिँ तपाईँको लिइदियो। त्यो लिइदिएपछि हामीले थाहा पाएनौँ। त्यो हाम्रो मेरो कार्यकाल पछाडि श्यामकान्त पौडेलजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकाल पछाडि कसरी को आयो त्यस पछाडि आएर एकीकरण भयो भन्ने सुन्यो। तर वास्तविक
जस्तो यो यहाँको चाहिँ समग्र दुई चारजनाको चलखेलको कारण होइन, बाहिर बसेर चाहिँ स्टल कब्जा गरेर होइन सम्पूर्ण यहाँका अन्य व्यवसायलाई आहत भयो भन्ने पनि सुनियो।
हजुर हजुर
त्यसको लागि गणतान्त्रिक व्यवसायी सङ्गठनले त्यस्तो के पहल गरेको छ?
हामीले त्यो उसमा चाहिँ कुनै त्यस्ता व्यवसायीहरूलाई चाहिँ के पहल गऱ्यौँ भने विदेशमा रहेर यहाँ स्टल लिएर यहाँ भाडामा राखेर अनि आफू चाहिँ बाहिर चाहिँ जाने त्यहाँका चाहिँ भाडामा राखेर खाने व्यक्तिहरूलाई चाहिँ कारवाही गरिनुपर्छ, त्यो स्टलहरू खारेज हुनुपर्छ, वास्तविक काम गर्नेहरूले पाउनुपर्छ भनेर चाहिँ हामीले त्यसको पहल पनि अगाडि बढायौँ। तर त्यसले हामीलाई के गर्यो त भन्दाखेरि यी चाहिँ व्यवसायीहरू चाहिँ गणतान्त्रिकको नाउँले माओवादीहरूले हाम्रो कालीमाटी चाहिँ ध्वस्त पारेर खान लाग्यो र यहाँको व्यापारीहरू चाहिँ सबै विस्थापित गर्न लाग्यो भनेर उहाँहरूले भन्नुभयो। तर आज त्यसको ठिक विपरीत केही चलखेल र सारा चाहिँ तपाईँको राज्यले के बुझ्दैन भन्दाखेरि यहाँ वास्तविक किसान छन् कि के वास्तविक चाहिँ तपाईँको सामन्त व्यापारी छन् कि विशुद्ध व्यापारी छन् भन्ने कुरो तपाईँको वास्तवमा यथार्थ छानबिन हुन सकेन। यो चाहिँ तपाईँको राज्यको र संस्था समितिको पनि गलत मैले ठान्दछु। वास्तविक काम गरी खाने मान्छेलाई तपाईँको समिति अन्तर्गत हामीले हाम्रो कुरै सुनिँदैन।
अनि तपाईँहरूले किन बुझाउन सक्नु भएन त? नि यो बुझाउन नसके किन हो? के
हामीले जति बुझाए पनि यहाँनिर के हुन्छ त भन्दाखेरि यहाँनिर विभिन्न पक्षका व्यवसायीहरू छन्, जस्तै एउटा गरी खाने, एउटा गराई खाने, एउटा चाहिँ लगाई खाने, यस्तो चाहिँ तीन चरित्रका चाहिँ व्यवसायीको कारणले हाम्रो कुरा भनेको वास्तविक साँच्चै कुरा चाहिँ सुनिँदैन।
आमाको नाम के हो?
मेरो नाउँ रुकमान ढुङ्गाना,
कति उमेर हो भयो तपाईँको?
उमेर चाहिँ म 66 भयो।
66 वर्षको हुनुभयो। अहिले तरकारी बेच्दै आउनु भएको छ होइन, तपाईँलाई अहिले समस्या के छ?
तर हजुर
तरकारी बेच्ने दौडानमा के कस्तो समस्या आयो, के भयो?
म आफू हिँड्न नसक्ने धेरै बिरामी छु। मेरो दमको रोगी छ। अनि यो ठाउँमा अर्कालाई दिइराखेको थियो, मैले नसकेर हस्पिटल भर्ना हुनु पर्यो। अनि म त्यहाँ भएको बेलामा यहाँ गर्न नसक्दाखेरि अनि मलाई नचाहिने कार्ड नराम्रो खारिजै गर्ने भनेर कार्डले चिठी पठाउनु भएको छ। नपत्याउनुहुन्छ भने हेर्नुहोस्, मेरा औषधिका बिलहरू यहीँ छन्। म आफूले नसकेर मेरो एकजना बहिनी राखेको थियो, अनि भाडा खाएको त होइन, तर मेरो काहीँ पनि केही पनि आवागमन छैन। अलिअलि त मैले खानै पर्यो।
त्यो कागज चाहिँ देखाउनु, कागज।
त्यो चिठी
त्यो त चिठी हो,
ए
त्यही हो, त्यो चिठी देखाउनु न।
चिठी यहाँ
समाउनु न, समाउनु चाहिँदैन अहिले।
औषधि पनि देखाइदिनु, मैले यस्तो यस्तो औषधि खाइरहेको छु भनेर। दमको औषधि साथ साथमा बोकेर हिँड्नु परेको छ भनेर
दमको औषधि साथ साथमै छ। यस्तोमा तानेर खानुपर्ने दमको औषधि छिन छिनमा खाइराख्नुपर्छ।
छिनछिनमा तानिराख्नु पर्ने।
अनि यहाँ एकजना बहिनी साथी चाहिएर साथी राखेको, अनि त्यो साथी राख्दाखेरि भाडामा दियो भनेर अनि मलाई त्यस्तो चिठी पठाउनु भयो। अब अर्को त के जान्दिनँ है, मेरो अलिकति अवस्था कमजोर छ।
7 दिनभित्र चाहिँ यसको उत्तर दिनु भनेर चाहिँ के दिनुभयो तपाईँले?
त्यस्तो चिठी लेखेर दिइसकेको छ, बिरामी छु भनेर।
कालिमाटी तरकारी तथा फलफुलको खुद्रा व्यवसायी सङ्घको सचिवको हैसियतले भन्नुपर्दा यहाँ अहिले पछिल्लो अवस्था के हो, यहाँको समस्या के हो तपाईँहरूको?
अहिले हामीले कुरो गर्नु पर्दाखेरि यहाँको समस्या भनेको तपाईँले हेर्नुभयो एक नम्बर हेर्नु, यो वरिपरि हेरेको तारजाली छ है, हेर्नु तारजाली, यो तारजालीभित्र हामी यहाँ 65जना व्यवसायीहरू कार्यरत छौँ। 65जना, 64 65 यो कुरा होइन, देख्नुभयो नि वरिपरि तारजाली, त्यो तारजालीभित्र हामी काम गरेर बसेको लगभग 6 वर्ष भयो। यो तारजाली ल जति वर्ष होस्, अनि यो तारजालीमा भित्र हामी सबै व्यापारीहरूलाई यहाँको बजार विकास समिति र यहाँ पहिले कार्यरत भयो त्यो बेला जुन बेलाको कार्यरत भएको सङ्घ संस्थाहरूले चाहिँ हामी यो बजारभन्दा बाहिर कुनै पनि धक्काजन्य अथवा खुद्रा व्यवसाय गर्न दिँदैनौँ भनेर हामीलाई यो भित्र चाहिँ कारबार गर्ने यो स्टल वितरण गरियो।
ठिक छ, ठिक छ, भइहाल्यो नि।
त्यो पछि त्यसको तत्कालै 1-1.5 महिनापछि यहाँनिर तपाईँ हेर्नुहोस्, यो चाहिँ तरकारी बजारलाई एकदम मार पर्ने गरी समग्र तरकारी बजारलाई चाहिँ अप्ठ्यारो पर्ने गरी यहाँ एउटा चाहिँ के अरे कुनै व्यवसायीहरूले यहाँ अड्डा जमाएर व्यापार गरे। जो त्यो व्यापारीको कारणले गर्दाखेरि हेर्नुहोस् यहाँ त वरिपरि जालीभित्र छ, एउटा गेटबाट मान्छे छिर्ने हो, उता बजार खुल्ला भएपछि के हो भन्नुहुन्छ भने यहाँभित्र मान्छे आउनै अप्ठ्यारो भयो। उता खुल्ला भएको भए मान्छे आउँथ्यो, कारोबार हाम्रो हुन्थ्यो। त्यो कारणले गर्दा हाम्रो यो व्यापारै डमाडोल भयो। अब अहिले त्यो डमाडोल भयो, हामीले पटक पटक यहाँनिर यहाँ हाम्रो जुन सम्बन्धित निकाय भनेको कालिमाटी तरकारी बजार विकास समितिको कार्यालय हो, त्यो कार्यालयमा पटक पटक हाम्रा हेर्नु भने यति चाङ होला निवेदन हाल्यौँ, हामीले सबै व्यापारीको हस्ताक्षरसहित निवेदन हाल्यौँ, निवेदन हाल्यौँ। त्योपछि यहाँ एउटा थोक व्यवसायी संस्था भन्ने संस्था छ, त्यो बजारमा पनि तपाईँले पहल गरेर हामीलाई यो व्यवसाय गर्न वातावरण बनायो भनेर त्यहाँ पनि कुराहरू गऱ्यौँ, तर त्यसको कुनै पनि सुनाइ भएन। यहाँनिर के हो भन्नुहुन्छ भने उल्टै यहाँ यो व्यवसायको विरुद्धमा अरू व्यापारलाई समर्थन दिने काम गरियो। व्यवसाय संस्था प्लस यो कालिमाटी तरकारी बजार विकास समितिले कुन तरिकाले राखेको ती व्यापारी त्यो हामीलाई थाहा भएन, तर ती व्यापारीहरूलाई समर्थन दिएर हामी व्यापारीहरूलाई विस्थापित गराउने खालको प्रपञ्च रचियो। होइन भने हेर्नुहोस् यहाँ वरिपरि तारजालीभित्र हामी बसेका छौँ, बाहिरपट्टि खुल्ला बजार गरिएछ। तपाईँ बिहान आएर हेर्नुहोस् अथवा बेलुका पनि आएर हेर्नु होला, खिच्नु होला फोटो, सबै खुल्ला बजार हुन्छ। त्यो खुल्ला बजार भएपछि यहाँभित्र मान्छे आउन सक्दैनन्। आइहाल्यो भने पनि एउटा दुइटा मान्छे आउँछन्, तर के हुन्छ भने हल्लाले गर्दा मान्छे उतै जान्छन्। विभिन्न हाम्रा समस्याहरू छन्। यहाँ अहिले के गर्छ हाम्रो बजार विकास समितिले पनि अहिले त्यहाँ भर्खर दिदीको के अरे विडम्बना सुनिहाल्नुभयो, यहाँका व्यापारीहरूलाई चाहिँ अब धेरै हरेक कुराहरू लान्छना लाएर अझ यति मार पर हामी यो भित्र बसेर कार्य गर्दा गरे पनि यस्तै लान्छना लाएर यहाँ हामीलाई निकाल्ने खालको चाहिँ प्रपञ्च रचिएको छ। हामीले बारम्बार भन्यौँ समितिमा, समितिको हाकिमदेखि लिएर कर्मचारीदेखि लिएर सबै ठाउँमा हामीले चाहिँ हाम्रो अनुनय विनयहरू पत्र के अरे चढायौँ, कुराहरू गऱ्यौँ, वार्ता गऱ्यौँ, हाम्रो कुनै पनि सुनाइ भएन। अब अझ हामीलाई के बेला बेलामा त हाम्रो यहाँको हाकिम साहबले के धम्की दिनुभयो भने तपाईँहरू ठाउँमा बढ्नु होइन भने तपाईँको ठाउँ खाली गरिदिन्छु भनेर योभन्दा 2-3 वर्ष अगाडि पनि हामीलाई धम्की दिनुहुन्थ्यो।
हस्, धन्यवाद।
तर अहिले यथार्थ एकछिन अनि के छ भने यहाँनिर एउटा कुरो प्रश्न तपाईँले के यो ठाउँमा समाचार पुर्याइदिनु पऱ्यो भने यी कालिमाटी तरकारी बजारभित्र बसेर यहाँ गर्ने व्यवसाय गर्ने 64जना यावत व्यापारीले कसरी कारबार गरेका छन् र यो व्यापारलाई धक्का पर्ने गरी बाहिर यो खुल्ला तरकारी बजारले कतिसम्म धक्का पारेको छ, यो यसरी खुल्ला बजार किन राखियो र यो खुल्ला बजार राख्नुको कारण के त? हामीले पटक पटक के भन्ने गरेका छौँ भने हामीलाई यहाँ व्यवसाय गर्ने वातावरण बनाइयोस्। यहाँ हेर्नुहोस्, यहाँ यो पछाडिपट्टि 6वटा स्टल खाली छ 6-7 वर्षदेखि, तर त्यो 6वटा स्टललाई चाहिँ यो कालिमाटी तरकारी विकास समितिले त्यसलाई के अरे व्यवस्थापन गरेर व्यापारलाई राख्न चाहेन, त्यो त्यसै सरकारको राजस्व गुमिरहेको छ। त्यो एउटा कुरो छ भने अर्को कुरो यो यति 65जना व्यापारीकोलाई कारबार गर्न अप्ठ्यारो हुने गरी यी व्यापारी किन राखेको समितिले? यदि समितिले राखेको होइन भन्छ, यदि समिति कसैले आएर भन्न सक्छ भने हामीले पटक पटक गरेका निवेदन हालेर राखेका छौँ, त्यसको निवेदनको उत्तर खोइ? अहिले भन्दाखेरि अहिले मैले सिधै भन्दाखेरि हाम्रो तेजेन्द्र सर हुनुहुन्छ, तेजेन्द्र सरसँग पनि हामीले गएर फेस टु फेस कुरा गरेका छौँ, तर उहाँहरूले हाम्रो यति र एक रति पनि हाम्रो काम कामको सुनाइ गर्नु भएन। अस्ति एकचोटि भर्खर एउटा कुरो के चाहिँ भएको थियो नि, गर्न चाहिँ खोज्नु भएको थियो एकपल्ट, तर यहाँको व्यवसाय, यहाँको अहिले सञ्चालन भइरहेको कालिमाटी तरकारी बजार व्यवसाय के अरे थोक व्यवसाय संस्था छ, त्यसको ठाडो निर्देशनमा यहाँका व्यापारीलाई हटाउनु हुँदैन, त्यहाँको व्यापारीलाई राख्नै पर्छ, त्यहाँको व्यापारीलाई हटाउला भनेर बारम्बार यहाँ चाहिँ यस्ता खालका चाहिँ के अरे कामहरू गरिन्छ। किन गरिन्छ? हामी त यहाँको तरकारी बजार व्यवसायहरू भनेको के अरे समितिको नियम कानुनभित्र बसेर आफ्नो काम कारबाहीहरू अगाडि बढाइरहेको छौँ। उसले भने बेला टाइममा भाडा दिइरहेको छौँ। हाम्रो 25 गतेबाट 26 गते मात्रै भयो भने हाम्रो के अरे दिनगन्तीले हाम्रो व्यवसायबाट चाहिँ हामीले फाइन तिरिराख्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो यो कुरो, हाम्रा यी कुराहरू सम्पूर्ण कसले हेर्छ, कुन निकायले हेर्छ भन्ने कुरो म यो पत्रिका यो चिजसम्म एउटा मिडिया मार्फत म भन्न चाहन्छु। यो भित्र कसले आएर भाडा खान्छ? कुनै साथीहरू बस्छन् भने अफिसको भाडा मात्रै तिरेर बस्नुभएको छ उहाँहरू, अफिसको भाडा तिरेर उहाँहरू साथीहरू पनि काम गर्न नसकेर छोड्नु भएको र उहाँहरूको साथमा काम गर्ने मान्छेले अफिसको भाडा तिरेर गरेर खानुभएको छ। उहाँ एकजना दिदी गएको कुरो सुनिहाल्नु तपाईँहरूले। त्यस्तो खालको मान्छेलाई पनि यहाँ पत्र काटेको छ। यदि काट्नुपर्छ भने कस्ता खालका व्यक्ति काट्नुपर्छ, कसले घोटाला गर्छ, कसले नराम्रो काम गर्छ त्यसलाई काट्नुपर्छ। तर साधारण र यी निरीह व्यापारलाई चाहिँ यसरी दमन गर्न मिल्दैन।
तपाईँको नाम बताइदिनु न एकचोटि।
मेरो नाम विनिता लामा।
के समस्या के छ तपाईँहरूलाई यहाँ?
समस्या हाम्रो पहिल्यैदेखिको समस्या के छ भने अब यो स्टल बाँड्ने बेलादेखिकै समस्या छ हाम्रो यहाँ रिटेल बजार अथवा खुद्रा बजारमा भनौँ न। त्यो बेलादेखि सम्झौता पत्रमा भनौँ दुई पक्ष, त्यो सरकार पक्ष र व्यवसाय हाम्रो व्यवसाय साथीहरू पक्ष होइन, सम्झौता हुने बेलामा यो जाली बनाएर भित्र राखेपछि तपाईँहरू भित्र बसेपछि जोख्ने सामान चाहिँ बाहिर हुँदै हुँदैन, सागपात मात्रै हुन्छ भन्नुभएको थियो पहिला होइन। अहिले चाहिँ आएर एकतर्फी व्यापारीलाई मात्रै लाग्यो नियम कानुन समिति, उहाँहरूको चाहिँ दायित्व बिर्सिनु भयो। उहाँहरूले चाहिँ हामीलाई वर्षौँदेखि पिल्सेको छ, वर्षौँदेखि यो सामान यसरी राखेको छ। बिहान 10 बजे उठाउनुहुन्छ उहाँ छेलो बेलो किसान टहरोमा व्यवसायीहरू बसेर व्यापार गर्नुहुन्छ होइन, त्यो पनि असर छ हामीलाई। बेलुका 3 बजीदेखि छोडिदिनुहुन्छ, रास रास सामान हुन्छ। हामीले बिहान 4 बजे जोखेर ल्याएको सामानहरू छानेर फिल्टर गरेर राम्रो सामान राखेको हुन्छ डेकोरेसन गरेर होइन। हामीले बिहान 50 तिर्यो भने दिउँसो ल्याउने मान्छेले 30 रुपियाँ 20 रुपियाँ ल्याउनुहुन्छ। हामीले बिहान ल्याएको भाउमा उहाँले बेच्न सक्नुहुन्छ, तल त्यसरी बेच्न सक्नुहुन्छ होइन। उहाँहरूले एकतर्फी मात्रै हामी व्यापारीलाई मात्रै कानुन भयो, कानुन लत्याउनु भयो। उहाँहरू आफ्नो दायित्व चाहिँ आफूले गर्नुपर्ने काम चाहिँ हामीले पाएको छैन, उहाँहरूबाट एउटा न्याय नि पाएको छैन समितिबाट भनौँ सरकार पक्षबाट।
हस्।
समस्या खास गरी के भने अब हाम्रो यो किसान बजारमा सबैभन्दा हाम्रो समस्या चाहिँ के छ भने यो किसान बजारमा चाहिँ नक्कली व्यवसायीहरू आएर बस्नु भएको छ होइन। अब नक्कली किसान भनौँ न, नक्कली किसान आएर बस्नु भएको छ। उहाँहरूको कारणले गर्दाखेरिमा चाहिँ बाहिर यो छताछुल्ल जताततै एकदमै गाह्रो छ हामीलाई व्यापार गरेर खानलाई। यहाँ 10 किलो माल लिएर आयो भने हामीले 5 किलो फाल्नै पर्छ। हामीले विविध राज्यका निकायहरूमा समितिमा भाडा बुझाएको छौँ होइन। त्यहाँ 1 रुपियाँ 10 रुपियाँ टिकट काटेर चाहिँ त्यहाँ तिर्नु बस्नुहुन्छ होइन। अझ त्यो टहरामा बस्नेहरूले त 1 रुपियाँ पनि नतिरिकन बस्नुहुन्छ। अनि हामीले पटक पटक हामीले समितिलाई त हामीले भाडा बुझाएको छौँ, हामी यो खोरभित्र छौँ होइन। हामीले पटक पटक भाडा बुझाएको छौँ र समितिमा गएर कुरा गर्दा पनि उहाँहरूले चाहिँ सुन्नु भएको छैन। मैले त अझ मन्त्रालयसम्म पनि पुगेर कुरा गरेको छु होइन। उहाँहरूले पनि हाम्रो कुरा सुनवाई नभएर चाहिँ हामी यहाँ पिल्सिएर पीडित भएर चाहिँ बस्नु परेको छ र हाम्रा साथीहरू यत्रतत्र चाहिँ यहाँबाट अन्यता छरिएर भनौँ न, यहाँ व्यापार नभएपछि यहाँबाट जीविका नचलेपछि त हिँड्नु पर्यो परेन। अनि परिसकेपछि चाहिँ अब ठाउँ छोड्ने अवस्था त्यस्तो छ होइन। हेर्नु पछाडि सबै ठाउँहरू खाली छन्, हाम्रा प्रत्येक पसलहरू बन्द छन्, छोपिएका छन् होइन। अनि यो चाहिँ कसले सुनिदिन्छ हाम्रो कुरा? अब यो चाहिँ मन्त्रालयसम्म चाहिँ ध्यान आकर्षण पुगोस् भन्न चाहन्छु।
हामीहरू बाहिर थियौँ पहिला, यहाँ जाली लाग्यो।
हो।
जाली लागिसकेपछि यो खाल्डोमा किसानी टहरामा भन्यौँ जोख तौल गर्ने कुराहरू केही दिने छैन भनेर मिटिङ बोलायो हामीलाई। अफिसमा गयौँ, मिटिङ बस्यौँ। बस्दाखेरि तिमीहरू भित्र बस, यहाँ भन्यो सागको मुठाभन्दा केही पनि बिक्री हुँदैन, ढकाटा राखिँदैन भनेर हामीलाई खोरभित्र हुल्यो। हुलिसकेपछि हामी बस्यौँ, हुन्छ राम्रो हुन्छ भनेदेखि किन त भनेर हामी यहाँ भित्र बस्यौँ। भित्र बसिसकेपछि भन्यौँ तल ढक तराजु राखे, हामीहरूले नियोजन गऱ्यौँ। कमसेकम हामीहरूको नियोजन 100वटाभन्दा नि बढी पुगेको छ त्यहाँ, त्यो हेरेन।
समितिले कन्टेनर गयो त्यो अह हेर्दैन। र किसानी हामीहरूले पटक पटक किसानी टरो खाली हुनुपर्छ, ढक त त्यहाँ किसानी आएर बस्ने हो, भारी भारी बेच्ने, त्यो एक पाउ एक किलो बेच्ने ठाउँ होइन भनेर हामीले पटक पटक त्यहाँ निवेदन नै हालेका छौँ, हामीले पटक पटक भनेका पनि छौँ। र यो टराको मान्छे यो बारबाट बाहिर गयो भनेदेखि जरिमाना लिन्छ। हेर्नुहोस्, मैले भाडामा जोडेर जरिमाना मैले 3 चोटि तिरेको छु। यो यहाँबाट बाहिर गएर 3 चोटि समितिलाई भाडामा जोड्छ, भाडामा जोडेर जरिमाना लिन्छ। लिएको हुनाले हामीलाई चाहिए के भनेदेखि किसानी टरको मान्छे कहाँ राख्नुपर्छ, स्थापित गरेर राख्नु पर्यो। र मुख्य कुरो किसानी टरो खाली हुनु पर्यो र तलको सागपातको मुठाभन्दा केही पनि बेच्न दिन भएन। र हामी यहाँ पिल्छेर रातो दिन भाडा तिर्न सक्दैनौँ, यी पछाडि पसल परेको छ, भाडा तिर्न सकेको छैन। मेरो बुढीले त पटक पटक पसल छोडिदिए भने हो। हेर्नु, अब भाडै तिर्न सक्दैन के राख्ने? हेर्नु, अब बाहिर कमाएर ल्याएर यहाँ समितिलाई भाडा तिर्ने त कुरो आएन भनेर तैपनि ठाउँको पसल हो, केही न केही होला कि कोही दिनमा भनेर बस्दा बस्दा दशौँ वर्ष बित्यो, यो समितिले केही पनि गरेन। हेर्नुहोस्, र समिति राजनीतिमा लागेर एउटाले फोन गर्यो भनेदेखि ल फलान दिनसम्म पर्खी पक भन्छ, 6 दिन भन्छ, 5 दिन भन्छ, 10 दिन भन्छ, महिना दिन भन्छ। सङ्घ संस्थाले कौनै कसैले पनि खुजुरा भनेपछि कसैलाई हेरेन। हेर्नु, मेरो व्यापारी नछो भन्छ, यहाँबाट कोही कथम अफिसले उठायो भनेदेखि पक ल गएर बस म छु भनेर यहाँका कालीमाटीका नेताहरूले काँध हालेर हिँड्छ त्यो मान्छेलाई। हेर्नु, नेताहरूले काँध हाले हुनाले हामीले पिल्छ्या हो। यो कालीमाटीमा धेरै राजनीति घुस्यो, राजनीति घुसेर यो गतिविधि भएको हो मान्छेको। हेर्नुहोस्, यो गतिविधि हुने मान्छे होइन। जागिरदारले पनि 15-16 वर्ष जागिर खाएपछि पिल्छिङ पाक्छ। हेर्नुहोस्, यो ठाउँमा के भयो अहिले भनिदिउँ, निर्मुखाहरूलाई भनिदिउँ, पछाडिबाट खारिज हुनुपर्छ, माथि नेतादेखिको लिएर आएर खारिज हुनुपर्छ। यी अफिसको पनि ठाउँ छ, यिनीहरूको खारिज हुनुपर्छ पहिला। खुजुराको किन? खुजुराको किन?
हजुर हजुर, म पनि पीडित भन्नाले यहाँ हामी बसेको अहिले म पनि यहाँ इजाजत पाएर बसेको अहिले लगभग 12-13 वर्ष भयो।
के पीडित, कस्तो पीडित
तर हामीले चाहिँ कहिले पनि हामीलाई के गर्यो भने यो जालीभित्र हाल्यो, बाहिर व्यापार गर्न दियो अरूलाई खुल्ला रूपमा, जसले जति ल्याएर बेचे पनि हुने बाहिर। हामी यहाँ बसेर भाडा तिर्न नसकेर कति दिदीबहिनीहरूले चाहिँ गहना बेचेर पनि भाडा तिरेर बस्यो। ल माडेको घरमा बसेर भाडा तिरेर बस्यो। मैले त्यो बाटामा बसेर चाहिँ स्यान र खकार सोरेर रात दिन भोल सोरेर चाहिँ त्यसमा तर्केर राखेर बसेर चाहिँ बेचेर यसको भाडा तिरेर जोगाइराखेको पसल आज खारिज गर्नको लागि तयारी भयो। यो अफिस अथवा यो व्यवसायी समिति जुन चाहिँ यहाँ ऊ चाहिँ हामीमाथि, हामी लाटा सोधामाथि चाहिँ यस्तो निर्मम तरिकाले चाहिँ जो खारिज गर्ने प्रक्रियामा छ, यो कसको इसारामा कसरी गर्दैछ यो हामीलाई जानकारी छैन। म पनि एउटा आमा बिरामी हुनुहुन्थ्यो र म घर गएको थिएँ। केही समय मैले यहाँ चाहिँ नि कुनै भाइलाई यसो हेरिदिनुहोस् भनेर मात्रै छोडेको थिएँ। मैले न कसैलाई भाडामा दिएको छु, न मैले कसैसँग पैसा ल्याएर मैले चाहिँ यहाँ खाएको छु। त्यो मैले चाहिँ केही भन्नुपर्छ र म माथि कुनै त्यस्तो छ भने पनि उसले मलाई त्यो आरोप लगाउन सक्नुपर्छ प्रमाणित सहित। तर यो 21जना व्यापारीलाई उसले चाहिँ कुन तरिकाले हटाउनको लागि चाहिँ यो पत्रचार गर्यो, यो कुरो मलाई त्यति जानकारी छैन, भित्र म पस्न पाइनँ।
भनेपछि व्यापार समिति जस्तो व्यापार समितिले पहिला बाहिर किसान ब्लक बनाएपछि भित्रको सबै व्यवसायीहरू आहतमा हुनुहुन्छ होइन?
किसान होइन सर, किसान भन्ने कोही पनि छैन, सबै व्यापारी
जस्तो विकास समितिले त किसान भनेर लक्षित गरेर बनाएको हो नि, तर त्यहाँ गैर किसानहरू बस्यो भने तपाईँको आरोप।
बनाएको हो नि। बस्यो। अब त्यो चाहिँ अरू बसेर चाहिँ बेचिदिने, हामीलाई चाहिँ यहाँ खोरभित्र हाल्ने, हाम्रो पसल नचल्ने, यस्तो किसिमको भइदियो सर। त्यसले गर्दाखेरि आज कारवाही उसले गर्न तयार भयो। यो कसरी चाहिँ कारवाही गर्दैछ, हाम्रो खारिज गर्नको लागि तयारी छ। 21जना व्यापारीको खारिज गर्न किन उसले चाहिँ यो गर्दैछ भनेपछि जहाँ सोझा लाटा केही गर्न नसक्ने चाहिँ त्यस्ता निरीह छन्, जसले चाहिँ आफै बसेर खाने हुन्, आफै बसेर गर्ने हुन्, उनको अरू कुनै उपाय छैन। तर त्यस्ता खारिज गर्न गइरहेछ। यो कारण के हो यो बुझ्न सकिएन। म यही कुरा भन्न चाहन्छु।
मेरो नाम टल्की राई।
जस्तो यहाँ तरकारी बेच्दै आउनु भएको छ होइन, के समस्या भयो यतिखेर आएर तपाईँलाई?
हजुर, समस्या त म 2048 सालबाट म यो कालीमाटीमा आएको। अनि त्यहाँबाट मैले व्यापार गर्दै गर्दै बसेको थिएँ। अनि त्यहाँबाट म 24 घन्टा म यो बजारमै हुन्छु। अनि यो कति 53-54 सालमा यो बजार बन्यो, नत्र पहिला हिलो बजार थियो। म त्यो बेलादेखिबाटै आएको। म यो बजारैभित्र छु 24 घन्टा।
तर म यहाँ चाहिँ उभिएर 24 घन्टा बस्न सकेको छैन। मेरो व्यापार अब म बिहान निहुरो पनि बेच्छु, अनि म दिउँसो मेरै ठाउँमा म सामान ल्याएर राख्छु। अनि समितिले चाहिँ मलाई के भनेर आरोप लगाएको छ भने चिठीमा चाहिँ अब बालमा राखेको, अब मलाई त यहाँ बाल तिर्न गाह्रो छ भने मलाई भाडा कसले तिर्छ र? अनि मैले अब म आफैले 8 वर्षसम्म मैले बाल तिर्न नसकेर मैले कानमा लगाएको सुन फुकालेर पनि मैले समितिको भाडा तिरेँ। अनि म कति मिहिनेत गरेर बसिरहेको छु, त्यति गर्दा पनि मेरो ठाउँ चाहिँ खारिजमा उनीहरूले अब चिठी पठाएको छ, रातो चिठी, अब खारिज गर्छु भनेर। अब त्यो अब के गर्छन् होइन।
पछिल्लो समयमा यो व्यवसाय गर्न तपाईँलाई कतिको चुनौती छ?
हजुर, एकदमै अति नै चुनौती भएको छ।
चुनौती के छ तपाईँहरूलाई?
हामी खुजुरा व्यापारीमाथि चाहिँ असाध्यै दमन र शोषण भइरहेको छ। हामी चाहिँ 51 सालदेखि यो बजारमा बसेर यस्ता यस्ता भनौँ, अब भन्नु नै पर्दाखेरि यस्ता यस्ता दिशाका रास हुन्थे पहिला पहिला यहाँका स्थानीय बासिन्दाका, त्यस्ता त्यस्ता चिज सोरेर सफा गरेर हामीले आफ्नो ठाउँ जोगाएर बसिराखेको मान्छे, व्यापार गरेर बसिराखेका मान्छे थियौँ। आज आएर चाहिँ हामीमाथि आज पो राम्रो हुन्छ कि भोलि पो राम्रो हुन्छ कि भन्दाखेरि पनि अहिलेसम्म हामीलाई चाहिँ कुनै पनि राम्रो व्यवस्था भएको छैन। आज यो खुजुरा व्यापारीमाथि यति शोषण भएको छ। हाम्रो समितिमा हामीले पटक पटक निवेदन लेखेर पठायौँ, समितिले पनि हाम्रो सुनवाई गरेन। हामीले पठाएका चिठी चाहिँ सबै कन्टेनरमा हालिएको छ। हामीले कहिल्यै पनि राम्रोसँगले यो ठाउँमा व्यापार गरेर आनन्दले बस्न पाएनौँ। यो सबै यो तार जाली चाहिँ हामीलाई कुखुरा फारम जस्तो गरेर तार जालीभित्र समेटेर राखिएको छ। यो समेटेर राख्नुको कारण चाहिँ तपाईँहरू भित्र बसिदिनु भयो भनेदेखि चाहिँ हामी ढकतराजु जन्य सामानहरू केही पनि बाहिर बेच्दैनौँ, बेच्न दिँदैनौँ। हामी एकदम नियममा राख्छौँ यो बजारलाई। अनि सागका मुठादेखि बाहेक अरू केही पनि यहाँ हुँदैन। वास्तविक यो किसान बजार हो, किसान सीमित किसान मात्रै बस्छन्, अरू व्यापारीहरू बस्दैनन् भनेर भन्नुभयो। ल ठिकै छ, त्यस्तो हो भने हामीलाई ल अन्त भनेर हामीले छोडिदिएका थियौँ। तर आज आएर हामीलाई चाहिँ तारजाली चाहिँ साँच्चै नै सीमित तारजालीभित्र त्यो ब्रोइलर कुखुरा पालेको जस्तो तरिकाले भित्र राख्नुभयो। र उहाँले चाहिँ अहिले समिति र एक दुईजना व्यक्तिको संरक्षणमा यहाँ गैर इजाजत व्यापारीलाई संरक्षण दिएर चाहिँ मजासँगले बिहान एकजना व्यक्ति बराबर एक गाडी, बेलुका एकजना व्यक्ति बराबर एक गाडी सामान कटाउने ऊ भइरहेछ, व्यापार भइरहेछ।
तर उपभोक्ताको त्यो मागलाई त्यति मात्र स्टलले धान्दैन नि त।
हामी हजुर उपभोक्ताको मागलाई नधान्नु चाहिँ किनभने हामी यो जम्मा 46 रोपनी जग्गामा यो कालिमाटी तरकारी थोक बजार विकास समिति भनेर पहिला सुरुदेखि नै बनेको हुनाले यो वास्तविक थोक बजार हो। थोक बजारभित्र चाहिँ हामीलाई पनि थोकै हुन दिनुहोस्, हामी पनि वास्तवमा होलसेलै बन्छौँ है भनेर भन्दा तपाईँहरू होलसेल हुनै सक्नुहुन्न कुनै हालतमा भनेर हामीलाई चाहिँ सुरुदेखि नै खुजुरा छुट्याइयो।
ए
हामीले पटक पटक होलसेलै बनाइदिनुहोस्, हामी होलसेल हुन चाहन्छौँ, किनभने पत्र पत्रिकाले नै हाम्रै बेइज्जत गर्न आउँछ। तपाईँहरू आफ्नो मनपर्दी भाउ राख्नुहुन्छ, तपाईँहरू हामीले यहाँ सस्तोमा दिएको सामान चाहिँ बाहिर खुजुराले महँगो गर्छन् है भनेर होलसेलरको पनि हामीमाथि नै आरोप आइलाग्छ, समितिले पनि हामीमाथि नै आइलाग्छ र बाहिर प्रचार हुने पनि खुजुरा व्यापारीले चाहिँ मनपर्दी भाउ राख्छन् भन्ने खालको तरिकाले हामीमाथि एकदम अन्याय भइरहेछ। हामी वास्तवमा यहाँ हेर्नुहोस्, तपाईँले यो सामान पनि देखाउन म चाहन्छु हजुरहरूलाई।
जस्तो यहाँ त एउटा यो स्टल र यो भित्रको स्टल छ नि, त्यहाँ थोरै पैसा उनीहरूले तिर्ने, यहाँ तपाईँहरूले धेरै तिर्ने हुन्छ नि, यो बिचको चाहिँ मूल्यको डिफ्रेन्स हुन्छ केही?
हजुर हजुर होइन, त्यो त यस्तो नि भन्नुहुन्छ, उहाँहरू फ्रीमै बस्नुभएको छ। 10 रुपियाँ तिर्नुहुन्थ्यो पहिला, अहिले त 10 रुपियाँ पनि बन्द गरिएको छ। उहाँ चाहिँ कुनै पनि व्यक्तिले बोकेर राखेका व्यापारी भएको कारणले 10 रुपियाँ पनि अहिले उहाँ बन्द गरिएको छ। हामीलाई चाहिँ 25 गतेबाट 26 गते भयो भने पुरै जरिमाना लगाएर यो स्टल हामी चाहिँ इजाजत व्यापारी भएको कारणले हामीलाई चाहिँ 25बाट 26 हुने बित्तिकै चाहिँ हामीलाई चाहिँ जरिमाना लगाइन्छ। यो जरिमाना सहित हामीले कर तिर्छौँ, नगर उहाँ पेन नम्बर छ हामीसँग, पेनको कर तिर्छौँ, नगरपालिकाको कर तिर्छौँ, फोहोरको पैसा तिर्छौँ, बत्तीको पैसा तिर्छौँ, समितिलाई भाडा तिर्छौँ। हामी 5वटा एकजना व्यक्तिले 5 ठाउँ सरकारी कर तिरेर हामी इजाजत व्यापारी यहाँ बसेका छौँ। हामीमाथि यत्रो शोषण भइरहेछ र उहाँहरू फ्रीमा बस्नुभएको छ। 10 रुपियाँ तिर्नुहुन्थ्यो, त्यो पनि अहिले बन्द भएको छ। र पनि अब भित्रभित्रैबाट साँठगाँठ मिलाएर चाहिँ खल्तीमा पैसा भर्नुहुन्छ अरे भनेको त सुनेको छ, तर वास्तविक आफ्नो आँखाले नदेखेको हुनाले अब त्यसलाई चाहिँ हामी डाइरेक्ट अहिले हामी नै भन्न सक्दैन, तर कहीँबाट यो कुरो पनि चुइन सक्ने सम्भावना छ, आउँछ पछि लास्टमा। सत्य आफै बोल्छ, किनभने हामी यति पीडित छौँ। हामीले भन्यो नि 51 सालदेखि यस्ता यस्ता गुका थुप्रालाई सरसफाइ गरेर यो ठाउँलाई बचाएर पछि भविष्यमा हाम्रा छोराछोरी पाल्न सकिन्छ कि पढाउन सकिन्छ कि भनेर घर गाउँ खेती छोडेर भूकम्प पीडित क्षेत्रमा परेका मान्छे छौँ हामी प्रायः जसो सबैजना। त्यस्तो पनि ठाउँ छोडेर हामीले यही ठाउँ भनेर आफ्ना घर बार बेचेर यो ठाउँलाई भाडा तिरेर जोगाइराखेको ठाउँ थियो। आज आएर पनि सबैभन्दा पहिला हाम्रै यही खुजुराकै ठाउँ चाहिँ सर्वप्रथम खारिज भयो। तेरो किन इजाजत खारिज नगर्ने भन्ने खालको रातो चिठी भन्दो रहेछ त्यसलाई उहाँहरूको भाषामा, किन खारिज नगर्ने भन्ने चिठी हामीसँग आएको छ। जम्मा हामी टोटल व्यापारी यहाँ खुजुरामा उहाँहरूले छुट्याइदिनु भएको छ खुजुरिया भनेर, तर हामी खुजुरिया हुन त चाहेका थिएनौँ वास्तवमा। तर अहिले हामी खुजुरिया भएको नाताले हामी 64 जना थियौँ, पहिल्यैदेखि पिल्सिरहेका थियौँ। त्यहाँबाट पनि फेरि 64 जनालाई पनि उहाँहरूको आफ्नो मान्छे यहाँ नातेदार हुनुहुन्छ अरे, नातावाद र कृपावाद चलेको हुनाले उहाँहरूले आफ्नो मान्छे होतै गैर इजाजत व्यापारीलाई चाहिँ यहाँ ल्याएर हाल्नलाई 27-28 जना हुनुहुन्छ अरे भनेको सुनेको छु। 6वटा ठाउँ 8-10 वर्षदेखि नै पछाडि खाली नै छ र अहिले आएर हामी 21वटा ठाउँ खारिज गर्न उहाँहरू तयार हुनुहुन्छ। यो 6वटा र यो 21वटा गरेर उहाँहरूलाई 27-28वटा ठाउँ हुन्छ। उहाँहरूको मान्छे आफ्नो खल्तीको मान्छे हुनुहुन्छ अरे, त्यो मान्छेलाई ल्याएर यहाँ राख्ने अरे भनेको हल्ला सुनिँदैछ। अब उहाँहरूको के कस्तो हो त हामी जान्दैनौँ, तर हामी पीडित 21 जना र बालाजु बजारमा पहिलादेखि नै 13वटा ठाउँ खारिज थियो अरे, अहिले पछि आएर फेरि 9वटा ठाउँलाई फेरि पनि खारिजमा राखिएको छ अरे। अब त्यस्ता त्यस्ता पीडित जो पीडित छ, अनि फेरि होलसेल बजारमा चाहिँ अब भन्नु त अब नामै त नतोकौँ, उहाँहरूको आफ्ना टाउकामा अब वास्तविक अब हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, कसका कारणले चाहिँ मन्त्रीको ध्यान आकर्षण भएको थियो, त्यो मान्छे साइड लागेर जो जो निर्दोष छ, जो जो दुखी छ, होलसेलमा पनि त्यस्तै भइरहेको छ, उहाँहरूले पनि क्रेजपट्टि लगेर हालेर आफ्नो टाउको जोगाउनु भएको छ अरे भनेको कुरा पनि सुन्नाइमा आएको छ। मेन ठुल्ठुला टाउका भएको भनौँ अथवा सोर्स फोर्स लाग्ने भनौँ अथवा अलिअलि पैसा खुवाउन सक्ने पहुँचवाला व्यक्तिहरूले चाहिँ आफ्नो ठाउँ जोगाएर उहाँहरू सुरक्षित भएर ठ्याक्क हात बाँधेर आनन्दपूर्वक हामी त बाँच्यौँ। अब त 1, 2, 3 59 जनाको ठाउँ परेको छ, 59 जना जान्छन् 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 भनेर गोर्खापत्रमा निस्केको छ। अब यिनीहरू कुनै हालतमा बाँच्नेवाला छैन र यिनीहरू बाँच्दैनन् भनेर उहाँहरूको एकदम चारैपट्टिबाट हाम्रो कानमा गुन्जिरहेको छ। ठिकै छ, हामी जानु परेछ यदि भने पनि हामी पीडित छौँ, हामी अपाङ्ग छौँ, बुढा छौँ, कसैको एउटा अङ्गै छैन, कसैको एउटा खुट्टै छैन, कसैलाई कस्तो कस्तो रोग लागेको छ, कसैलाई दमको रोग छ। यस्ता पीडितहरूलाई चाहिँ यस्तो गरेर अन्याय गरेर आज साइड लगाएर अपमान गरेर यसरी खारिज गर्यो भने उहाँहरूका आँसुले पक्कै पनि त्यो टाउकीहरूलाई र हाम्रो नाम दिने अत्याचारीहरूलाई त सुख दिँदैन होला, मलाई जहाँसम्म लाग्छ। यदि हामी निस्किनु परेछ भने पनि हाम्रो ज्यान बाजी राखेर भए पनि हामी उहाँहरूलाई छोड्नेवाला छैनौँ। यो बजारमा 98% व्यापारी गलतै छन्, लेखेर दिन सक्छौँ हामी। 2% हुनुहोला केही कथन छुटपुटमा रहनुभएको सत्य व्यापारी, 98 व्यापारी अनिवार्य गलतै हुनुहुन्छ। यदि उहाँहरू सबैजनालाई कारवाही हुन्छ भने हामी एक नम्बरमा हामीलाई जसरी चिठी बाँडो, एक नम्बरमा हाम्रो चिठी जसरी खारेजीको नाममा आयो, एक नम्बरमा खुजुराबाट सुरु गर भनेर हामीलाई जसरी टार्गेट गर्यो, त्यस्तै गरेर उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याएर 98% खारिज गरेछ भने हामी एक नम्बरबाटै खारिज भएर यो ठाउँलाई छोडेर हामी आनन्दपूर्वक घर गएर मर्नु छ अथवा के गर्नु छ, हामी आफ्नो ठाउँमा जान तयार छौँ। तर हामीलाई मात्रै खारिज गरेर यिनै पीडितमाथि नै अत्याचार गरेर ठुलो जनसङ्ख्यामा हामीले कालीमाटीमा कारवाही गऱ्यौँ है। कालीमाटीका व्यापारी अत्याचारी नै रहेछन्, यिनीहरूलाई ठुलो सङ्ख्यामा कारवाही गऱ्यौँ भनेर बाहिर लाइकमा ल्यायो, फेसबुक टिभीमा र यस्ता विभिन्न च्यानल देश विदेशमा ल्याएछ भने हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। उनीहरूले खाने बेलामा 20 लाख रुपियाँ मन्त्रीको आकर्षण चाहिँ कसरी, ध्यान आकर्षण कसरी भएको थियो भने एकजना व्यक्तिले 20 लाख रुपियाँ खाएको र चारै सुरमा आफ्नो ठाउँमा भाडामा मान्छे राखेर चाहिँ चारै सुरबाट चाहिँ 2 लाखदेखि 4 लाख कति क्षमताले भ्याउँछ त्यति भाडा उठाएर खाने व्यक्ति छन् अरे कालीमाटीमा, र त्यसको छानबिन हुनुपर्छ भनेर मन्त्रीको ध्यान आकर्षण यहाँ गराइएको रहेछ। उहाँले आएर डाइरेक्ट यो पसल खारिज हुन्छ भनेर हाम्रै आँखा अगाडि बोलेका ठाउँ चाहिँ त्यस्ता ठाउँ चाहिँ उहाँले डाइरेक्ट यो पसल खारिज गर भनेर सचिवलाई हाम्रै आँखा अगाडि लेख भनेको ठाउँ चाहिँ आज सचेत भनेर आयो। हामी जस्ता निर्दोष, बोल्न नसक्ने, चल्न नसक्ने, हिँड्न नसक्ने, जाबो खुजुरिया एक धार्नी सामान ल्याएर बेलुकाको छाक के गरी टारौँ, बिहानको छाक के गरी टारौँ, हाम्रा छोराछोरीलाई कसरी स्कुलको ड्रेस किनिदिउँ भन्ने अवस्थाका मान्छेलाई चाहिँ यति ठुलो जनसङ्ख्यामा हामीलाई खारेजको लिस्ट बाहिर निस्क्यो। अनि हामीलाई लिस्ट निकाल्यो, उनीहरूको टाउकोमा पर्छ भनेर। क्रेज भनेको चाहिँ गोदाम हो, हजुरले यो पनि प्रश्न बुझ्नुहोस्। होलसेलमा क्रेज भन्ने एउटा भाषा आएको छ, यो क्रेज जोसुकैले बुझ्न सक्दैन। त्यो भनेको चाहिँ होलसेलका व्यापारीहरूले स्टक सामान राख्ने गोदाम हो। त्यो आफ्नो ठाउँ पर अरे भनेर गोदामपट्टि लगेर टाँसो लगाएर त्यो गोदाम चाहिँ खारेज गरियो र आफ्नो ठाउँ बचाइयो ठुला ठुला पहुँचवाला व्यक्तिले चाहिँ। र हाम्रो त न गोदाम छ, आफ्नो ठाउँको त भाडा तिर्न सकेको छैन 2000 रुपियाँ, अनि गोदाम कहाँबाट लिने, आफ्नो छोराछोरीलाई के गरी खुवाउने, आफ्नो छोराछोरी बिरामी भयो भने हस्पिटल लाने उपाय हुँदैन, घर खाए के अरे एक गिलास पानी र अलिकति तातो एक चम्चा बेसार खाएर निको भयो हो, नत्र भने मसित पैसा छैन भन्ने अवस्थामा हाम्रा छोराछोरी छन्। अब उनीहरूको चाहिँ टाउकोमा आएको घान चाहिँ हामी खुजुरामाथि ल्याएर यसरी गरेको छ। यो अन्याय अत्याचार अति नै भएको छ। मन्त्रीज्यूलाई म यति भन्छु, कृषि मन्त्रीज्यूलाई, हामीमाथि यति अन्याय अत्याचार भएको छ, यो पुनर् एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, कतिचोटि कस्तो तरिकाले छानबिन गर्दाखेरि चाहिँ यो सही सत्य पत्तो लाउनुहुन्छ। त्यो दिनसम्म हामीलाई खारिज गर्न पाउनुहुन्न। हामी पनि यही ठाउँमा बस्छौँ र मेन मान्छे भेट्नु भएछ र सत्य कुरा हो भनेदेखि हामी पनि साथ दिन्छौँ, नत्र भने निर्दोष व्यक्तिमाथि यसरी कारवाही गरेर हाम्रो आँसु नझारिदिनुहोस् र हाम्रो दुःख बुझिदिनुहोस्। हामी यति भन्दै उहाँहरूले सही छानबिन गर्नुहुनेछ भन्दै हाम्रो मागलाई अगाडि बढाउँछौँ र हामी केही कथा हिँड्नु परेको खण्डमा कि मर्नुदेखि विकल्पहरू केही पनि छैन। हामी यही ठाउँमा मर्नुपर्छ कि कहाँ गएर मर्नुपर्छ, हामी मर्न तयार छौँ, तर अन्यायको विरुद्ध लड्छौँ। 1 2 3 लड्छौँ लड्छौँ लड्छौँ, यही नै हो हाम्रो भनाइ।
ल छोटोमा तपाईँको समस्या के हो बताइदिनु त।
छोटोमा के भन्नु सर, अब पहिला जमानाको कुरा भनौँ भने अब धेरै लामो होला होइन। 30 वर्ष 35 वर्ष अगाडि चाहिँ हामी यहाँनिर चिया बेचेर बस्दाखेरि चाहिँ सरले के भन्नुभयो भने चिया बेच्नु पाइँदैन यहाँनिर, तरकारी बेच्नुपर्छ भन्नुभयो। यहाँ एउटा बुढो सर हुनुहुन्थ्यो त्यति बेला, यहाँ केही थिएन, यो त पोखरी जङ्गल थियो। अनि त्यति बेला सरले के भन्नु, मसँग पुँजी छैन सर, मसँग म पैसावाला मान्छे होइन भन्दाखेरि उहाँले मलाई एक डोको गोलभेडा किनिदिएर यो नालीको छेउमा छाप्रो हालिदिएर मलाई राख्यो। राखेपछि अब यहीँ बस्ने अब मेरो बन्दोबस्त भयो। भएपछि म दिनदिनै आएँ, व्यापार गरेँ, गर्दा गर्दै जिन्दगी उमेर 30-35 वर्ष यहीँ बित्यो। अब म अहिले गरी खानु सक्दिनँ सर, कहाँ जाने अब यस्तो अवस्थामा मलाई यसरी चिठी पठाएको छ, म बिमारी भएँ सर, म आउनु सक्दिनँ, म अब यस्तो बुढी अवस्थामा म कहाँ जाने सर, अब कि यहीँ मर्नु पर्यो। मलाई चाहिँ यो अवस्थामा मलाई यहाँबाट निकालिदियो भने म चाहिँ यहीँ मरिदिन्छु सर। मेरो बोल्ने ठाउँ अरू केही छैन, म बोल्नु पनि सक्दिनँ, डक्टरले मलाई धेर बोल्नु पनि हुँदैन भन्नुभएको छ। मेरो यस्तो चिठी आएको छ सर, म पढ्नु लेख्नु नजान्ने मान्छे, के कारणले आएको, के भएर आएको हो। अब म दुख बिमार हुँदाखेरि कोही न कोही छोरा छोरी बुहारी त राख्नु पर्यो। मैले भाडामा सर भित्रबाट 10 रुपियाँ खान्छ नाफा भनेर भन्नुहुन्छ उहाँहरूले। उहाँबाट 5 किलो सामान ल्याएर यहाँनिर बेच्दाखेरि टुप्पो भाँचेर यो बाङ्गो भएको यो एक एकवटा छानेर यसरी ग्राहकहरूले लान्छन् यहाँबाट। उहाँबाट होलसेलबाट त यसरी मुठाएर ग्वाम ग्वाम हालिदिन्छ। यहाँ ल्याउँदा लास्टमा 3 किलो 5 किलो सामानमा 2 किलो सामान बच्छ। यहाँनिर छनौट 50मा ल्याएको सामानलाई 3 किलो सामान 40मा हामीले बेच्नु कराई कराई बेच्नु बाध्य लाग्छ यहाँनिर। अब अहिले बेलुका हेर्नुहोस्, यहाँनिर सब टहरा खाली हुन्छ, बाहिर हिँड्ने ठाउँ हुँदैन।
हौस् त, आजको लागि कार्यक्रम रहस्य उद्घाटन यति नै। पुनः फेरि रहस्यभित्रको रहस्य खोतल्दै सत्य तथ्य उजागर गर्ने कार्यक्रम रहस्य उद्घाटन लिएर फेरि पनि आउने नै छौँ। कार्यक्रम युनिटको साथ म लक्की शेर्पा पनि बिदा माग्छु। यहाँको हरेक पल शुभ रहोस्। नमस्ते।